डाक्टर साहब नमस्कार।
नमस्कार।
गत केही लगभग 5-6 महिना अगाडि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ अनि त्यसैको श्रृङ्खलामा आज फेरि हामी दोस्रो चरणको अन्तर्वार्तामा छौँ। अनि त्यो बेलामा हामीले यो मार्क्सवादी दर्शन, संसारमा मार्क्सवादको नाममा उदय भएका राज्य सत्ताहरू लगायत विविध पाटोहरूमा हामीले छलफल गरेका थियौँ र आज पनि त्यसैको श्रृङ्खलालाई अगाडि बढाउँदै तपाईँलाई म यस्तै यस्तै प्रश्नहरू गर्दै जान्छु होइन। पहिलो सुरुवातमा त जब डाक्टर सरोज गिरी भन्ने नाम आयो, मैले एउटा रमाइलो के सुने भन्दा सरोज गिरी भन्ने एउटा दिल्ली युनिभर्सिटीको कुनै एउटा प्रोफेसर छ जसको चाहिँ स्लाभोय जिजेक भयो, एलन बार्देउ भयो होइन, अथवा फ्रेडरिक जेम्सन जस्तो संसार चलेका दार्शनिकहरूसँग एक तरिकाको राम्रो सम्बन्ध छ, उनीहरूले तपाईँको नाम कोट गरिरहन्छन्। अनि त्यो मात्र नभएर चाहिँ तपाईँले उनीहरूसँग मिलेर पेपर अथवा जर्नलहरू दुनियाँ कुरामा तपाईँले को-राइट गर्नुभएको छ भन्ने सुने मलाई रमाइलो लागेको थियो, अनौठो लागेको थियो। किन भन्दा मैले त मेरो लागि त यो जिजेकहरू जस्तो नाम त मैले एउटा इमेजिन मात्रै गर्ने हो होइन। अनि तपाईँले आफैले अहिले त्यो काम अहिलेसम्म तपाईँले गर्दाखेरि गरेको यसलाई श्रृङ्खलालाई हेर्दाखेरि चाहिँ तपाईँलाई उनीहरूसँग उहाँहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो फिल भयो त?
विशेष एलान बादिउ चाहिँ अब फ्रेन्च फिलोसफर हो होइन। उहाँसित त्यसरी काम गर्न पाउँदा होइन, कन्फरेन्समा सँगै बस्दाखेरि त्यो कि उहाँ चाहिँ अब यति साह्रो अब अग्रिम पङ्क्तिको आजको दार्शनिक, बीबीसीले उहाँसित हाटक पनि गरेको थियो बाई the way, तर त्यसमा चाहिँ त्यो एकदमै त्यो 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 मिडियाले एक किसिमले सोध्यो उहाँलाई, त उहाँ दार्शनिक मान्छे आस्ते आस्ते बोल्ने, पुरै इन्टरभ्यू बिग्रियो। त एकदमै अहिलेको इनफ्याक्ट कसैले त उसलाई आजको तारिकको प्लेटो एरिस्टोटल आजको दुनियाँको पनि भनेको थियो हालैमा त्यो। त गर्दा एकदम राम्रो लाग्यो र आफ्नो जुन चाहिँ मैले आफूले जे बुझेको छु होइन मार्क्सवादलाई, या मार्क्सवाद मात्रै होइन, इभन हाइडेगर भयो, नित्से भयो, फुको, डुलुज, हेगल, कान्ट होइन इत्यादि फिलोसफरहरूलाई चाहिँ अब आफूले सही दिशामा आफू गइरहेको छु कि छैन त्यो अलिकति क्लियर भयो जब एउटा एक किसिमको उहाँसित काम गर्न पाइयो। त्यति बेला I am on the same page भन्ने। स्लाभोय जिजेक त अब उहाँ चाहिँ धेरै हाम्रो कामरेडहरूले चाहिँ उहाँलाई पोस्ट मोडर्निस्ट भनेर बुझेको छ, तर त्यो चाहिँ अब उहाँले सिनेमा होइन, कल्चर जुन चाहिँ पपुलर कल्चरबाट पनि धेरै रेफरेन्सेसहरू दिएर उहाँले वर्ग सङ्घर्षको कुरा गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि मान्छेले सरस्वती माथि माथिबाट हेर्दाखेरि उहाँको अब फेरि लकेनियन साइको एनालिसिस, फ्रोइडको साइको एनालिसिस मात्रै नभएर लकाँको साइको एनालिसिस, जाक लकाँलाई उहाँले युज गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यस्तो साइको एनालिसिसहरू युज गर्ने बित्तिकै चाहिँ अब उहाँ चाहिँ पोस्ट मोडर्निस्ट होला होइन, एकदम विकृत मार्क्सवादी होला भन्ने मान्छेको औसत एउटा धारणा हो, तर त्यो गलत हो। त गर्दाखेरि इनफ्याक्ट स्लाभोय जिजेकको एउटा राम्रो एसे छ लेनिनमाथि। अहिले यो लेनिनको 100 वर्ष भएपछि त धेरैले लेखिरहेको छ, तर उहाँको यो 10-15 वर्ष अगाडि रिपिटिङ लेनिन भन्ने एकदमै राम्रो एसे छ कि अहिलेको एकाडेमियामा चाहिँ मान्छेहरूले चाहिँ मार्क्स चाहिँ पढ्नु चाहन्छ तर not Lenin. जस्तो पोस्ट कोलोनियल स्टडिज हेर्नुभयो भने तपाईँले गायत्री स्पिभाक हेर्नुहोस् होइन, या इभन होमी भाभा होइन, या तमाम जुन चाहिँ पोस्ट कोलोनियल स्टडिज भनेर जे आयो दुनियाँमा, यसले त तहल्कै मचायो होइन। यहाँ नेपालमा पनि पोस्ट कोलोनियल स्टडिजलाई मान्नेहरू धेरै छन् होला, तर जिजेकले के भन्यो भनेदेखि पोस्ट कोलोनियल स्टडिजलाई चाहिँ मार्क्ससम्म चाहिँ उनीहरूले एक्सेप्ट गर्छ, लेनिन चाहिँ सक्दैन क्या। किनभने मार्क्सको रेभोल्युसनरी जुन चाहिँ पोटेन्सियल जुन चाहिँ छ होइन, त्यसको मार्क्सको जुन चाहिँ सार जुन चाहिँ छ, त्यसको एसेन्स, त्यो चाहिँ लेनिनमा त्यो रियलाइज भएको छ क्या, लेनिनमा गएर त्यो पुरा हुन्छ क्या। त्यसले गर्दाखेरि लेनिनलाई चाहिँ छुन चाहँदैन भनेर उसले we have to bring back भनेर even on the question of revolutionary violence, कि तपाईँले जुन चाहिँ क्रान्तिको लागि तपाईँले होइन एक किसिमको जुन चाहिँ सर्वहारा वर्गको तर्फबाट पनि भायोलेन्स हुन्छ होइन, त त्यो लिएर पनि उहाँले एउटा किताब लेख्नु भएको छ। त्यसले गर्दाखेरि टाइटानिक जस्तो एकदमै पपुलर फिल्मको मार्क्सिस्ट लेकेनियन एनालिसिस एकतर्फ, अर्कोतर्फ लेनिन र रेभोल्युसनरी भायोलेन्सलाई जस्टिफाई गरेर पनि या त्यसलाई बुझ्ने पनि, मतलब तपाईँको रेभोल्युसनरी भाइलेन्सको कुरा गर्दाखेरि फ्रेन्च रेभोल्युसनमा रोबेस्पियरहरूले जसरी युज गरेको थियो भाइलेन्स, त खालि मार्क्सिस्ट खेमाको मात्रै कुरा होइन, जहाँ जहाँ पनि यसरी भाइलेन्स भएको छ, भाइलेन्स युज भएको छ होइन, त्यो सबै लिएर। र अर्को चाहिँ तपाईँकोले नाम लिनुभयो फ्रेडरिक जेम्सन। फ्रेडरिक जेम्सनले चाहिँ उहाँले एउटा एसे लेख्नु भएको थियो अन the utopia today, त्यो लन्डनबाट भर्सोबाट छापिएको हो र उहाँको लामो एसे छ, एकदमै इन्ट्रेस्टिङ एसे हो त्यो। मलाई लाग्छ त्यो नेपालीमा त्यो उल्था हुनुपर्छ क्या, र हाम्रो साथीहरूले पढ्नुहुन्थ्यो। र त्यो उहाँले युटोपियामाथि जुन चाहिँ एसे लेख्नुभयो त्यसलाई चाहिँ त्यहाँबाट हामीहरू कतिजना एउटा टिमले चाहिँ we responded to his long essay. अन्त त्यो रेस्पोन्ड गर्नेमा म थिएँ, अल्बर्टो तोस्कानो, तपाईँको एलेन्का जुपानसिच जुन चाहिँ अहिले दुनियाँको एउटा ठुलो साइको एनालिस्ट हो, र स्लाभो जिजेक पनि थियो त्यसमा, त्यो वर्षबाट आएको थियो। त गर्दाखेरि यसमा मेन कुरो चाहिँ के हो भनेदेखि हामीले मार्क्सलाई कसरी बुझेको छौँ हो। अन्त त्यसमा चाहिँ मार्क्सको पुँजी जुन चाहिँ छ, मार्क्सको पुँजीमा पनि तपाईँको भल्युम 1, भल्युम 2, भल्युम 3 छ होइन। र त्यसमा चाहिँ भल्युम 1 जुन चाहिँ छ होइन, भल्युम 1लाई चाहिँ हामीले ठिकसँगले बुझ्नु सक्नु पर्यो। र यो जति पनि यो एकदमै क्रिएटिभ खालके जो थिङ्करहरू जो आए अहिले, जुन हामीले नामहरू लियौँ, यिनीहरूको चाहिँ किन चाहिँ यिनीहरूले चाहिँ मार्क्सवादलाई आत्मसात गरे तापनि यिनीहरूले अहिलेको जुन चाहिँ ट्रेन्ड्सहरू, अहिलेको जुन चाहिँ कल्चर, अहिलेको जुन चाहिँ पोस्ट मोडर्निजम भन्छ, पोस्ट स्ट्रक्चरलिजम भन्छ, के के एकदमै नयाँ नयाँ किसिमको एकदमै तपाईँको मार्क्सिजमको पहुँचबाट एकदमै बाहिर भएको जस्तो लाग्छ नि त। तर त्यसलाई चाहिँ एड्रेस गर्नु सकेको कारण चाहिँ के हो भनेदेखि यिनीहरूले मार्क्सको क्यापिटलमा मार्क्सको जुन चाहिँ थियोरिजहरू जुन चाहिँ छ त्यसलाई राम्रोसँगले बुझेको छ। त मलाई लाग्छ एउटा जुन चाहिँ क्राइसिस जुन चाहिँ म देख्छु त्यो चाहिँ के भनेदेखि मार्क्सको पुँजी, जस्तो अब तपाईँको एउटा उदाहरण लिउँ, इन्डियामा पनि जस्तो अब हाम्रो कतिजना इन्टेलेक्चुअलहरू छ होइन, आफैलाई मार्क्सिस्टै भन्छन् उनीहरू, जस्तो उत्साह पटनायकहरू। हामीहरू एकपल्ट एउटा उत्साह पटनायकसित एउटा कन्फरेन्समा थियौँ, त हामीले भन्यौँ कि मार्क्सको त अन्त भल्युम 1 त एकदमै इम्पोर्टेन्ट हो र इनफ्याक्ट उसको थियोरिटिकल फ्रेमवर्कै त्यहाँ छ क्या, त्यहाँबाट भल्युम 2 भल्युम 3मा गएको छ, त्यहाँबाट थियोरिज अफ सरप्लस भ्यालुमा गएको छ। तर हाम्रो इन्डियामा चाहिँ होइन यो ठुलो मार्क्सिस्टको खेमा चाहिँ कस्तो छ भनेदेखि कि थियोरी अफ भ्यालु जुन चाहिँ भन्छ होइन, the question of the commodity form जुन चाहिँ मार्क्सले भन्नुहुन्छ, त्यो कमोडिटी फर्मलाई नै बुझेको छैन क्या यिनीहरूले। यानि कि पुँजीको खास त्यसको आफ्नो इन्टरनल लजिक जुन चाहिँ छ त्यसलाई नै बुझेको छैन। त यिनीहरूले खालि जुन चाहिँ पुँजी निर्माण भएपछि पुँजीको जुन चाहिँ आफ्नो इन्टरनल लजिक छ होइन, त्यसबाहेक त्यो पुँजी जब बाहिर बाहिर गएपछि आउटर लिमिटमा जब कोलोनियलिजम इम्पेरियलिजम हुन्छ नि त्यसलाई मात्रै बुझ्ने क्या यिनीहरू चाहिँ। त्यसले गर्दाखेरि यिनीहरूले फोकस गर्ने भनेको मार्क्सको राइटिङ अन प्रिमिटिभ एकुमुलेसन, त प्रिमिटिभ एकुमुलेसन, कोलोनियलिजम र कोलोनियल सरप्लस। त यो जुन चाहिँ कि यो औपनिवेशवाद या साम्राज्यवादको जुन चाहिँ फ्रेमवर्क जुन चाहिँ छ त्यो फ्रेमवर्कलाई चाहिँ यिनीहरूले एउटा एब्स्ट्र्याक्टली मार्क्सको खास पुँजीकै बारेमा चाहिँ बुझाइ छ। यानि कि इङ्ल्यान्डमै जे गर्यो, इङ्ल्यान्डबाट फ्रान्सबाट यिनीहरू बाहिरी अरू देशहरूलाई गएर कोलोनाइज गर्यो, इम्पेरियलिजम भयो होइन, जुन चाहिँ अहिले पनि एक हिसाबले छ, अमेरिकाले चाहिँ गर्दैछ इजरायलमा इत्यादि इत्यादि, त्यो इम्पेरियलिजममा आयो। तर इङ्ल्यान्डमै पनि त्यो पुँजीको आफ्नै जुन चाहिँ इन्टरनल लजिक छ त्यसलाई त बुझ्नु पर्यो। या इङ्ल्यान्डमा मात्रै होइन, अब यो पुँजी त अहिले त विश्व लेभलमा छ होइन, त चाइनामा इन्डियामा कहीँ पनि पुँजीको आफ्नो आन्तरिक चरित्र के हो त्यो चाहिँ मार्क्सले भल्युम 1मा राखेको छ, त्यसलाई चाहिँ इम्पोर्टेन्स नदिने। त त्यसले गर्दाखेरि हाम्रो त्यो कन्फरेन्समा त त्यति बेला हामीले उसलाई बोलाएका थियौँ, ठ्याक्कै नाम आएन, वो युनिभर्सिटी अफ सिकागोको उहाँ हुनुहुन्छ, उहाँले यो थियोरी अफ भ्यालुमाथि नै काम गर्नुभएको छ होइन। त त्यति बेला त अन्त त्यहाँ त झगडै जस्तो भयो कि उहाँ पनि सिनियर प्रोफेसर हुनुहुन्थ्यो सिकागोबाट, त्यो म नाम अहिले आउँछ मलाई। अन्त उत्साह पटनायक त almost walked out of the conference होइन।
त त्यस्तो भयो। त अर्को कुरो हो, जस्तो इभन सोभियत सङ्घमा पनि, सोभियत सङ्घमा 1928मा आईआई रुबिनले एउटा किताब लेखेको थियो। त्यसमा उसले कमोडिटी फर्मको कुरा त्यति बेला सोभियत सङ्घमा उठेकै हो। यस्तो होइन कि यो यता आएर मात्रै चाहिँ यो चल्दैछ भने। लेनिन हेर्नुभयो भने लेनिनले हेगलमाथि नोट्स लेखे, हेगल्स लजिकमाथि नोट्स लेखे। अब त्यो लेभलमा जब लेनिनले बुझे मार्क्सवादलाई या हेगललाई होइन भने लेनिनको अरू लेखहरूमा पनि तपाईँले के देख्नुहुन्छ भने उसले त्यो मार्क्सको क्यापिटल भल्युम वानलाई चाहिँ बुझेकै हो। चाइना आउनुहोस्, माओ कल्चरल रेभोल्युसनको बेलामा जुन चाहिँ बुर्जुवा राइटको जुन चाहिँ डिबेट भयो होइन, जुन चाहिँ तपाईँको Shanghai school of political economy पनि भन्छ होइन, त्यसमा तपाईँको माओ र अरूले पनि माओको अरू जो उहाँसित अरू पार्टीलाई विरोध गरेको, किनभने बम्बार्ड the headquarters भन्ने थियो, त्यहाँ कम्युनिस्ट पार्टीकै विरोधमा थियो नि त। त्यो कम्युनिस्ट पार्टीको विरोध चाहिँ किन गरेको, कम्युनिस्टहरूले नै चाहिँ कम्युनिस्ट पार्टीको विरोध गरेको हो नि त होइन, बम्बार्ड the headquarters भनेर। त्यो चाहिँ किनभनेदेखि त्यो बुर्जुवा राइटको सवाल थियो क्या, यानि कि तपाईँको मार्क्सले जुन चाहिँ लेबर थियोरी अफ भ्यालुको जुन चाहिँ क्रिटिक जुन चाहिँ गरेको थियो, यानि कि रिकार्डो, एडम स्मिथ, किनभने हेर्नुहोस् मान्छेले के सोध्छ भनेदेखि कामरेडहरूले पनि सोध्छन् यस्तै, लेबर थियोरी अफ भ्यालु भन्ने बित्तिकै मार्क्सिस्ट हो भन्ने बुझ्छ क्या। लेबरको सवाल उठाउने बित्तिकै त्यो मार्क्सिस्ट हुँदैन क्या हो। त्यसो हो भने त तपाईँले मार्क्सको बेलामा हेर्नुहोस्, रिकार्डोको पनि लेबर थियोरी भ्यालु हो। रिकार्डो छोडिदिनु, जन लकमा जानुहोस् तपाईँले, जो चाहिँ पुरा बुर्जुवा क्यापिटलिजमको जनक जस्तो मानिन्छ, किनभने उसको जुन चाहिँ ट्रिटिजहरू जुन चाहिँ लेखे उहाँले जन लकले, यो तपाईँको 17th सेन्चुरीको कुरा हुँदैछ होइन। त्यसमा तपाईँको प्राइभेट प्रपर्टीको डिफेन्स त त्यहाँबाट सुरु भएको नि त होइन। तर तपाईँले यदि जन लकको प्राइभेट प्रपर्टीको डिफेन्स जुन चाहिँ छ हेर्नुभयो भने उसले पनि लेबर थियोरी अफ भ्यालु जस्तै कुरा गर्छ त्यहाँनिर, कि यदि तपाईँले केही पनि श्रम गर्नुभयो र तपाईँको मतलब तपाईँले केही पनि काम गर्नुभयो होइन, त्यसमा तपाईँले त्यो प्रकृतिलाई तपाईँले ट्रान्सफर्म गर्नुभयो नि त, तपाईँले त्यहाँ हलो जोत्नुभयो, काम गर्नुभयो, केही पनि तपाईँले बनाउनु भयो हातले होइन, श्रम गर्नुभयो भने तपाईँको त्यो श्रम जोडियो। जे जहाँ चाहिँ श्रम जोडिन्छ, वेरेभर यो प्रोसिड्स अफ लेबर भनेर भन्छ क्या उसले होइन, जहाँ चाहिँ तपाईँको श्रम जहाँ चाहिँ त्यहाँ लागू भएको छ होइन या एक्सपेन्ड भएको छ त्यो तपाईँको भन्छ क्या हो। त्यस्तै नै यदि तपाईँको अन्डरमा काम गर्ने मान्छेले केही काम गर्यो भने त्यो लेबरले काम गरेको चिज पनि तपाईँको, किनभने त्यो लेबरलाई तपाईँले काम लगाएको भनेर चाहिँ उसले लेबरको एक्सप्लोइटेसन र प्राइभेट प्रपर्टीलाई डिफेन्ड गरेको। तर लजिक पुरै लेबरकै छ हेर्नुहोस् है। त गर्दाखेरि मार्क्सले लेबर थियोरी अफ भ्यालुकै चाहिँ खण्डन गरेको हो नि त होइन। त यो कुराहरू चाहिँ तपाईँको मतलब जबसम्म तपाईँले लेबर थियोरी अफ भ्यालु मार्क्सले जुन किसिमले भनेको छ जबसम्म त्यसरी बुझ्नु हुँदैन तबसम्म तपाईँले पुँजीको इन्टर्नल लजिकलाई बुझ्नु हुँदैन। जस्तो मेटेरियलिजम भन्छ नि अब है, वस्तुवादी होइन, वस्तुवादी चिन्तन, तपाईँको वस्तुवादी चिन्तन जुन चाहिँ छ यथार्थवादी, त अब मार्क्सले क्लियर भनेको छ होइन कि म चाहिँ मेटेरियलिस्ट हो, तर फोयरबाकको मेटेरियलिजम चाहिँ मेरो मेटेरियलिजम होइन होइन। त उसले पुरै रिजेक्ट गरेको छ। इनफ्याक्ट थिसिस अन फोयरबाकमा हामीलाई थाहा छ होइन, उसले त हेगललाई एम्फसाइज गरेको छ त्यहाँ बेसी। हेगलको आइडियलिजममा चाहिँ त्यो एक्टिभिटीको त्यो मोसन होइन, गति जुन चाहिँ चेन्ज हुन्छ, परिवर्तनशीलता हामीहरू हेगलमा पाउँछौँ, न कि फोयरबाकको मेटेरियलिजममा। त्यस्तै नै उहाँले लेबर थियोरी भ्यालु जुन चाहिँ त्यति बेला थिए होइन, मतलब अरूहरूले जुन चाहिँ प्रपोज गरेको थियो त्यसलाई रिजेक्ट गरेर चाहिँ भएको नि त। त के भयो भने हाम्रो यता जुन चाहिँ मार्क्सवाद आयो त्यसले चाहिँ यो सब कुराहरू बुझेन। त्यसले चाहिँ अब लेबर या श्रमिक या खटिखाने मान्छे होइन, मेहनतकस मान्छे होइन, उसलाई अगाडि राखेर कुनै पनि आन्दोलन गर्यो कि त त्यो मार्क्सवादी आन्दोलनै हो भन्ने एउटा औसत एउटा एक किसिमको मोटामोटी बुझाइ भनौँ न होइन, जुन चाहिँ रिकार्डियन, त त्यसले गर्दा यहाँ मार्क्सिजम होइन, यहाँ रिकार्डियनिजम, रिकार्डियन मार्क्सिजम जस्तो भयो। र यहाँ मात्रै नेपालको कुरा मात्रै गरेको होइन, नेपाली जगतमा मात्रै होइन, इन्डियामा पनि लगभग त्यस्तै नै छ।
त्यही छ
त्यसको कतिवटा ऐतिहासिक कुराहरू, जस्तो एउटा म टेक्निकल एउटा प्राविधिक कुरा होला त्यो होइन, तर इम्पोर्टेन्ट हो त्यो। जस्तो तपाईँले हेर्नुभयो भने मार्क्सको पुँजी ठिकसँगले आजसम्म कुनै पनि इन्डियन ल्याङ्ग्वेजमा ट्रान्सलेटै भएको छैन। नेपालीमा त सायद ट्रान्सलेट भएको छैन होला, भएको होला होइन।
भएको छ। दुईटा ट्रान्सलेसन अहिलेसम्म जहाँ छ, जहाँसम्म मेरो जानकारीमा है।
अच्छा, नेपालीमा मैले हिन्दीको हेरेको छु, किनभने हामीले त्यहाँ कतिवटा कामहरू गर्दै थियौँ, त्यो हिन्दीको दुईवटा ट्रान्सलेसन हेरेँ, पढ्नै सक्नु हुँदैन तपाईँले। बरु अङ्ग्रेजीमा, अङ्ग्रेजी त्यति नजान्ने मान्छेले पनि त्यो अङ्ग्रेजीमै पढ्यो भने होइन बरु बुझिन्छ हो। अब हिन्दीमा अब त्यति बेलाको कतिजना बाहुनहरू थिए होइन, अब उनीहरू त ठुलो ठुलो समालोचकहरू थिए हिन्दी साहित्यमा, अब मस्कोबाट पैसा आउँथ्यो सजिलै हो, टिम पाइहाल्थ्यो, टेक्निकल सपोर्ट भइहाल्ने, ट्रान्सलेट गरे। तर त्यो यान्त्रिक खालको ट्रान्सलेसन क्या, किनभने त्यो ट्रान्सलेसनको कल्चरै छैन
यसमा म अलिकति एउटा जोड दिइहाल्छु ल।
र त्यसले गर्दाखेरि पनि तपाईँको एउटा प्रब्लम त्यहाँ पनि रहेको छ।
जसले
तैपनि जे अलरेडी राम्रो कतिवटा ट्रान्सलेटेड छ, जस्तो मार्क्सको जुन चाहिँ भ्यालु प्राइस एन्ड प्रफिट भन्ने हिन्दीमा 1940मा ट्रान्सलेसन भएको रहेछ, अस्ति नै हामीले पायौँ त्यो आपको पुरा पुरा खोज्नुपर्छ क्या, तपाईँले पाउँदैन सजिलै। तर त्यो हेर्दाखेरि एकदमै मजाले ट्रान्सलेट गरेको थियो। अब कसले हो अब त्यो मान्छेलाई कसैले याद पनि गर्दैन अहिले होइन, तर जुन चाहिँ टाउके मान्छेहरूले जसले चाहिँ पुँजीलाई ट्रान्सलेट गरेको छ हिन्दीमा, त्यो पढ्नुभयो। जस्तो तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु है, जस्तो कमोडिटीलाई के भन्नुहुन्छ तपाईँले? कमोडिटी वर्ड त युज गरेको छ नि त मार्क्सले होइन। इनफ्याक्ट क्यापिटल भल्युम 1 को फर्स्ट प्यारामै छ होइन, capitalism appears as a immense accumulation of commodities. अब कमोडिटिजको के ट्रान्सलेट गर्नुहुन्छ तपाईँले नेपालीमा भन्नुहोस्। हिन्दीमा कसैले माल भन्ने, माल सामान हो नि त, किनबेच गर्ने माल वस्तु होइन।
नेपालीमा वस्तु भन्छ,
तर अर्कोले चाहिँ आएर भन्यो पन्य भन्यो, पन्य। अब पन्य शब्द जुन चाहिँ छ यो डिफिकल्ट वर्ड भयो हेर्नुहोस् होइन। अब मान्छेले इभन मार्क्सिस्टहरूले पनि पन्य भन्यो भने कहाँ बुझ्छ?
बुझ्दैन,
अब माल भन्दाखेरि एकदम फेरि तलको लेभलको त्यो माल हुन्छ नि, त्यो सामानहरू होइन, उठाएर सप्लाई भइरहेछ, आइरहेछ, गइरहेछ, माल चढायो कि चढाएन, सप्लाई भयो कि भएन।
सामान
त्यसले गर्दाखेरि मार्क्सलाई बुझ्ने ल्याङ्ग्वेज पनि जुन चाहिँ छ त्यो हामीले डेभलप गर्नु बाँकी नै छ। त यी कतिपय कुराहरूले गर्दाखेरि मलाई लाग्छ हामीले मार्क्सको, तर त्यो नपढिकन होइन, टेक्स्टलाई नपढिकन पनि मान्छेले र पनि आफ्नो किसिमले इमेजिन गरेर, किनभने एकदमै क्रिएटिभ मान्छेहरू छ नि त हामीहरूसँग, यो समाजमा एकदमै क्रिएटिभ मान्छेहरू छ क्या होइन। त उनीहरूले आफ्नो किसिमले त बुझेको हो, नबुझेको होइन। जस्तो अब राहुल साङ्कृत्यायनले भागो नै दुनियाँको बदलो, त्यो खासमा उसले मार्क्सको पुँजीमा के छ थियोरी त्यो बुझाउनु कोसिस गरेको नि त। टाइटल चाहिँ उसले अलिकति त्यो एउटा थिएट्रिकल खालके नाटकीय टाइटल दियो, भागो नै दुनियाँको बदलो। तर त्यसमा खासमा मार्क्सको जुन चाहिँ बीज सिद्धान्त जुन चाहिँ छ त्यसमा गएको छ क्या। तर उहाँ धेरै हदसम्म सफल हुनुभयो, तर धेरै हदसम्म सफल हुनुभएको छैन। त यो कामहरू मार्क्सलाई एक्चुअली भित्रबाट बुझ्ने होइन, मलाई लाग्छ हाम्रो भएको छैन। त त्यो अघि जुन चाहिँ थिङ्करहरू भन्नुभयो तपाईँले होइन, स्लाभोय जिजेक यताउति होइन, फ्रेडरिक जेम्सन, या तपाईँले जपल सार्त्र लिनुहोस् न, जपल सार्त्रलाई चाहिँ मान्छेहरूले चिन्छ, या सिमोन दे बुभुवार। अब एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु हेर्नुहोस् है, नित्चे, फ्रेडरिक नित्चे, फ्रेडरिक नित्चेलाई फ्यासिस्ट, फ्रेडरिक नित्चे सुपरम्यानको कन्सेप्ट, फ्रेडरिक नित्चे स्लेभ मोरालिटीको कन्सेप्ट, मान्छेले यसरी बुझेको छ। तर सिमोन दे बुभुवार जसलाई मार्क्सिस्ट भन्छ, जसलाई फेमिनिजमको जनक, सेकेन्ड सेक्स लेख्यो होइन, जपल सार्त्र, जपल सार्त्रको एक्सिस्टेन्सियलिजम के भन्छ त्यसलाई, अस्तित्ववाद होइन।
भन्छ, अस्तित्ववाद।
त यो त निच्चेबाट आइरहेछ नि त फेरि, त कसरी बुझ्नुहुन्छ यसलाई? निच्चे चाहिँ तपाईँले एकदम उसलाई छुनै नहुनु पर्ने, छुनु पनि पाइँदैन, त्यस्तो फ्यासिस्ट हो। अस्ति हाम्रो कमरेडहरू आएको थियो मेरो अफिसमा, निच्चेको किताब थियो मेरो टेबलमा, अरे यही तो है फाँसीवादी है भनेर कमरेडहरू सुरु भयो। हुन त अलिअलि दिले गरेर पनि भनेको हो, त्यसमा केही छैन होइन। त गर्दाखेरि निच्चेलाई अब सार्त्र, सिमोन दे बुभुवार या युरोपको जुन चाहिँ मार्क्सिस्टहरू जो थिए होइन, उहाँहरूले निचेबाट पनि लिनु सके होइन। त गर्दाखेरि हामीले चाहिँ एक किसिमको एउटा यसरी पर्खालहरू होइन बनाएको छौँ र निचेलाई पनि तपाईँले ठिकसँगले बुझ्नुभयो भने, इनफ्याक्ट मैले एउटा यसै लेख्दैछु अहिले लेनिनमाथि होइन, लेनिनलाई चाहिँ निचेसित कम्पेयर गरेर, लेनिन तपाईँले ठिकसँगले बुझ्नु भएको छ भने निचेलाई चाहिँ सुधार्दै पढ्नु मिल्छ भनेर क्या, किनभने निचेको जुन चाहिँ मोडर्न सोसाइटीको जुन चाहिँ क्रिटिक जुन चाहिँ छ होइन, त्यो तपाईँको हेर्ने लायक छ क्या। त गर्दाखेरि तपाईँको यो सब कतिवटा कुरा, अब मार्क्सले एउटा किताब लेखे स्टर्नरमाथि, the ego and his own भन्ने म्याक्स स्टर्नरको एउटा किताब छ। त स्टर्नर चाहिँ खासमा निचेको को उ त्यो हो क्या, निचेभन्दा अगाडिको मान्छे होइन, निचेले चाहिँ प्रेरणा लिएको हो म्याक्स स्टर्नरकोबाट। मार्क्सले त पुरै इन्गेज गरेको छ नि त स्टर्नरसित। हेर्नुहोस् त, इगो एन्ड his own हेर्दा एकदमै त्यो सुपरम्यानको कन्सेप्ट त्यहाँबाट निस्केला जस्तो छ नि त, the ego and his own होइन। त गर्दाखेरि मार्क्सलाई हो हामीले, मलाई लाग्छ माया गरेरै बुझेको छैनौँ, मलाई त यान्त्रिक रूपले युज गरेको जस्तो लाग्छ क्या कोही बेला मार्क्सलाई नि हामीले नि युज गरेको क्या।
यसमा मैले एउटा जोड्न खोजिरहेको थिएँ। अस्ति उज्जवल प्रसाईसँग मेरो कुरा भइरहेको थियो, उहाँ अहिले अमेरिकामा पिएचडी गर्दै हुनुहुन्छ। अनि उहाँको कलेज युनिभर्सिटीमा चाहिँ त्यो मार्क्सको दास क्यापिटलको नयाँ ट्रान्सलेटेड भर्सन चाहिँ आइरहेको छ त्यहाँ। अनि त्यसमा चाहिँ डेभिड हार्वे आफै पनि त्यहाँ जानुभएको रहेछ है। अनि त्यो बेलामा उज्जवलले एउटा कुरा के खोल्नु भयो भने, जस्तै त्यो बेलामा मार्क्सले चाहिँ धेरैवटा त्यो जर्मन मिथ किंवदन्तीहरूलाई जोडेर मान्छेले बुझ्दैन भनेर चाहिँ त्यस्तो कुराहरूलाई पनि उहाँले लेख्नुभएको थियो। तर जब त्यो इङ्ग्लिसमा ट्रान्सलेसन भयो, त्यो ट्रान्सलेसन हुने क्रममा पनि केही चाहिँ उनीहरूले त्यो ट्रान्सलेटरहरूले सिरियसली लिएर त्यो ट्रान्सलेसनमै केही गडबडी भएको छ, त्यही कारणले नयाँ ट्रान्सलेसन आएको जहाँ चाहिँ यो कुराहरू पनि ल्याएको छ भनेर उज्जवल दाइले भन्दै हुन्थ्यो। भन्न खोजेको अब यसलाई यसरी बुझ्दाखेरि त अहिलेसम्म हाम्रो मार्क्सको दास क्यापिटललाई बुझ्ने जुन धार छ होइन, जो नन जर्मन लिङ्ग्विस्टिक कम्युनिटीलाई रिप्रेजेन्ट गर्छ, अनि भनेको इङ्ग्लिसै पढ्दा पनि त कि गडबडी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, फेरि भन्नु त क्वेसन।
जस्तै इङ्ग्लिसमै भएको ट्रान्सलेसन पनि
ए अच्छा, ट्रान्सलेसनको त आफ्नो निहित प्रब्लम त हुन्छ नै, तर अब इङ्ग्लिसमा चाहिँ के हो भनेदेखि त्यो धेरै एउटाले मात्रै ट्रान्सलेट गरेको छैन क्या, धेरैजनाले र अलग अलग पिँढीको मान्छेहरूले ट्रान्सलेट गर्दै त्यो एउटा कल्चरै बन्यो नि त। त्यसले गर्दाखेरि त्यो ट्रान्सलेसन तिखारिँदै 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 गएको छ। त्यसले गर्दा हामीले अहिले जुन चाहिँ पाएको छौँ, अहिले सायद पेङ्गुइनको जुन चाहिँ एडिसन छ होइन मार्क्सको क्यापिटल, त्यो त्यसरी त्यो थपिँदै थपिँदै सुध्रिँदै सुध्रिँदै गएको क्या, त्यस्तो छ। अब हाम्रो त एउटा त्यो अब हिन्दीको मलाई थाहा छ, एउटा कसले गरे त्यति बेला, ऊ ठुलो मान्छे थिए होइन, सोभियत सङ्घकोमा पैसा थियो, उसले गरिदियो। अब कसैले पढोस् कि नपढोस् उसलाई मतलब पनि भएन, अन्त कसैले पढेको पनि छैन होइन, त त्यो प्रब्लम छ। त गर्दाखेरि तर अब यस्तो हो नि त, मार्क्सको जुन चाहिँ थट प्रोसेस जुन चाहिँ त्यहाँ हामीहरू देख्छौँ होइन, त्यसमा जस्तो अब उसले अब कमोडिटी फेटिसिजमको कुरा गरेको छ। अब कमोडिटी त अघि तपाईँलाई भनिहालेँ, त्यसमा पनि त्यसको उल्था गर्दा धेरै समस्याहरू छ। हामीले त्यसको शब्दै के हो एग्रिमेन्ट भएको छैन क्या, कि के चाहिँ शब्दमा चाहिँ ट्रान्सलेट गर्नुपर्ने। यो नेपालीको मात्रै होइन, दक्षिण एसियाकै प्रब्लम हो। अब अर्को फेटिसिजम, अब फेटिस भनेको चाहिँ जस्तो अब यो कप छ यहाँनिर होइन, यो हुन्छ नि हामीले नेपालीमा भन्छौँ नि यसलाई के मनसाको भन्छ नि, त्यो मनसाएपछि चाहिँ नि यो कप मात्रै होइन नि, फेरि यसको डरलाग्दो पावरहरू हुन्छ क्या हो।
चोखै मान्छेको
त्यो रुखको मुनि ढुङ्गाहरू हुन्छ नि, यसो सिन्दुरहरू लगाएर मनसाएर छोडेको, त्यो ढुङ्गा मात्रै होइन नि त, त्यो ढुङ्गामा भयङ्कर पावरहरू छ। त्यसले त्यो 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 ढुङ्गासित तपाईँले त्यो केही नराम्रो व्यवहार गर्नुभयो भने होइन पापलाईहरू लाग्छ क्या होइन, त्यो मनसाको हो नि त। अब फेटिस भनेको त त्यो हो नि त, कि जे चिज हो त्यो त्यो मात्रै होइन क्या, त्यसको एउटा म्याजिकल पावर्सहरू छ। त्यो ह्यारी पटरमा छैन एउटा त्यो म्याजिकल वान्ड, अब फेटिस भनेको त त्यो हो होइन। या मैले चाहिँ कसैलाई अब अरूले देख्दा त्यति सुन्दरी देखिँदैन, मलाई चाहिँ एकदमै ज्यादा सुन्दरी लाग्यो, अब हो अब्सेसन भयो नि त, मैले त्यो फेटिसाइज गरेँ, त त्यो हो त फेटिस भनेको। अब यस्तो शब्द चाहिँ इकोनोमिक्सको टेक्स्ट बुकमा छ भन्ने हाम्रो मान्छेले त्यसलाई स्वीकार्ने चाहिँ छैन क्या। तर अब कमोडिटी फेटिसिजम भन्ने छ र इनफ्याक्ट म्याजिकल प्रपर्टिज भनेर मार्क्सले धेरै ठाउँमा भनेको छ क्या। अझ अर्को शब्द तपाईँहरूलाई बताउँछु म, मार्क्सले क्यापिटलमा युज गरेको छ एउटा शब्द हिरोग्लिफ भन्ने। हिरोग्लिफ, HIEROGLYPH। अब तपाईँले नेपालीमा हिन्दीमा भन्दाखेरि हिरोग्लिफ भने चित्रकार जस्तो हो क्या।
पुरानो लेखनहरू,
या तपाईँको अब एउटा इक्जाम्पल जस्तो तपाईँको जस्तो चाइनिजमा हुन्छ नि क्यालिग्राफिक राइटिङ हुँदैन, उनीहरूले रुख होइन, रुखलाई र यस्तो ख होइन त्यो एल्फाबेटबाट बनाउँदैन क्या होइन, उनीहरूले साँच्ची नै रुखै बनाउँछ क्या त्यहाँनिर, होइन रुखै लेख्छ नि त, चित्रै जस्तो चित्रकला हो नि त त्यो होइन।
खान्जी खान्जी भन्छ नि त्यसलाई,
त्यो गर्दाखेरि त्यो देखेपछि ए रुख हो भनेर, अब कस्तो खालको रुख, सुकेको रुख पनि उनीहरूले त्यहाँबाट एउटा डट कि के हानिदिन्छ साइडमा, सुकेको रुख, त्योबाट बुझ्छौँ नि त हामीहरू, यानि कि त्यो जे छ होइन त्योबाट हामीहरू त्यो रियल कुरोलाई बुझ्छु, अरू केही चिजलाई बुझ्छु होइन। अब मार्क्सले जुन चाहिँ भ्यालुको जुन चाहिँ प्रोसेस छ पुँजीमा, त्यसलाई भन्छ it is hieroglyphic भन्छ क्या, अब चित्रकला हो त्यो, के भनेको होला त। यस्तै यस्तो धेरै कुरोहरू छ जुन चाहिँ तपाईँको साइको एनालिसिसपट्टि जान्छ क्या। माइकल फुकोले एउटा एसे लेखे, हेर्नुहोस् है, अब एसेको टाइटलमै छ नित्से, फ्रोइड, मार्क्स। उसले के भन्छ भने, अब माइकल फुकोलाई त मैले फलो गर्दिनँ, ऊ पोस्ट स्ट्रक्चरलिस्टपट्टि गयो होइन, ऊ मार्क्सिस्टै होइन, तर इभन मार्क्सिस्टहरूले पनि भनेको छ होइन कि मार्क्स, नित्से र फ्रोइडलाई एक ठाउँमा राख्नु पनि मिल्छ। उनीहरूको जुन चाहिँ क्रिटिक, किनभने फ्रोइडले पनि डिसेन्टर गर्यो नि त चिजहरूले, जब अनकन्सियसको कुरा गर्यो नि होइन, किनभने लिबरल क्यापिटलिजम, लिबरलिजम जुन चाहिँ राइट्स, यो संविधान, यो लिबर्टी ह्यान त्यान जुन चाहिँ छ, यसले चाहिँ के प्रिसपोज गर्छ भनेदेखि कि मान्छे भनेको चाहिँ एउटा ऱ्यासनल कन्सियस बिइङ होइन, र त्यही भएर उसले चाहिँ एउटा नेचुरल जस्टिसको प्रिन्सिपल्सबाट चाहिँ उसले एउटा अधिकार पाउनुपर्छ भन्ने हो नि त। तर सबकन्सियस अनकन्सियसलाई त बुझ्दैन नि त होइन। त्यही भएर हामीहरू जुन चाहिँ मनोवैज्ञानिक किसिमको जुन चाहिँ राइटरहरू छ होइन, विश्वेश्वर प्रसादहरूलाई हामी मन परेको त्यो हो नि त, किनभने उसले अर्को पाटोलाई उजागर गरिदिन्छ क्या होइन।
केलाई
त मार्क्सले त्यसै गरेको हो नि त कि पुँजी चाहिँ एउटा इक्वालिटी जस्तोमा चल्छ बेस्ड अन कन्ट्र्याक्ट होइन, किनभने पुँजीमा पनि धेरै कुरो फेयर छ नि त, त्यही भएर मार्क्सले धेरै ठाउँमा प्रोग्रेसिभ हो ह्यान त्यान भन्यो होइन। तर अर्को पाटो छ क्या, सरप्लस भ्यालु चाहिँ अर्को पाटो हो नि त, जुन चाहिँ त्यसै देखिँदैन माथि माथिबाट हेर्दाखेरि। त्यस्तै नै फ्रोइडले पनि अनकन्सियसको कुराहरू गर्यो, जुन चाहिँ सभ्य समाजले स्वीकारेको थिएन अनकन्सियस भन्ने कुरालाई, उसले त्यो उजागर गरिदियो। नित्सेले त झन् जिनियोलोजी अफ मोरल्समा त उद्यमै गरेको छ होइन, उसले त के what is good what is evil होइन, ब्याड कन्सियन्स भन्ने जुन चाहिँ मनुष्यको एकदम भित्रको जुन चाहिँ विकृति जुन चाहिँ छ नि, जुन चाहिँलाई चाहिँ हाम्रो सोसाइटीले चाहिँ लुकाएर राख्छ जहिले पनि, त्यस्तोहरूलाई उजागर गरिदियो। कसले त्यो एकदमै राम्रो एसे छ होइन, तपाईँको मार्क्स, फ्रोइड, नित्सेलाई उसले एकसाथ गर्यो। त गर्दाखेरि अब हामीले क्रान्तिको कुरा होइन, हामीले रेभोल्युसनरी भाइलेन्सको कुरा, हामीले इभन जनयुद्धको कुरा चाहिँ गर्ने हो भने चाहिँ मार्क्सलाई चाहिँ यसरी व्यापक किसिमले बुझ्नु हुँदैन भन्ने जस्तो एउटा यहाँनिर चलन जस्तो भयो कि मार्क्सलाई चाहिँ तपाईँले सफिस्टिकेटेड ढङ्गले बुझ्नुभयो भने चाहिँ त्यस्तो मान्छेहरूले या त्यस्तो चिन्ताधाराले चाहिँ क्रान्ति हुनु दिँदैन भन्ने जस्तो छ क्या। तर लेनिनको उदाहरण हेर्नुभयो भने लेनिनले त हेगलसित इन्गेज गरिरहेछ। हेगलको फेनोमेनोलोजी अफ स्पिरिट पनि हेगल्स लजिक होइन, हाम्रो साथीहरूको पब्लिसिङ हाउस छ क्यालकाटामा, हामीले त्यो छाप्दैछौँ, साउथ एसियामा अहिलेसम्म छापिएकै छैन त्यो। मार्क्सको त झन् म्याथमेटिकल म्यानुस्क्रिप्ट छ म्याथमेटिक्समाथि। त गर्दाखेरि मार्क्सलाई मलाई लाग्छ यसरी हामीले व्यापक किसिमले बुझ्नु पर्यो। तर लास्ट कुरो जुन चाहिँ म यसमा जोड्न चाहन्छु त्यो चाहिँ के भनेदेखि कि युनिभर्सिटी सिस्टमको जुन चाहिँ एजुकेसन जुन चाहिँ छ होइन, त्यहीँबाट चाहिँ यो निस्किन्छ भन्ने होइन। मलाई लाग्छ यो समाजबाट निस्किनुपर्छ होइन। र त्यसले गर्दा हुनसक्छ हामीले यसलाई जबसम्म व्यापक जनमानसलाई हामीले इन्भल्भ गर्दैनौँ। जस्तो अब सोभियत सङ्घमा, चाइनामा होइन, जुन किसिमको, जस्तो मैले तपाईँलाई भने कल्चरल रेभोल्युसनको बेलामा जुन चाहिँ बुर्जुवा राइटको कुराहरू जुन चाहिँ आयो होइन, त्यो बुर्जुवा राइटको सवाल लिएर त्यहाँको डेली न्युज पेपरमा आर्टिकल्सहरू आउँथ्यो। त्यसले गर्दा यो एकदमै हाई फिलोसफी, एकदमै एकाडेमिकले मात्रै बुझ्ने कुराहरू होइन। यो खासमा जति तपाईँ मार्क्समा झन् भित्रभित्र जानुहुन्छ नि, अझै सरस सलिल हुँदै जान्छ। एक्चुअली एउटा सहजता छ क्या। तर जब तपाईँ त्यसको इन्टरप्रिटेसनहरू मात्रै पढ्नुहुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले एउटा जेनरल एउटा औसत रूपमा मात्रै प्रेजेन्ट गरेर एउटा क्रुडली मेकानिकली प्रेजेन्ट गर्नु, त्यति बेला चाहिँ अप्ठ्यारो हुन्छ क्या। मार्क्सलाई तपाईँले साँच्ची नै भित्र खोतालेर हेर्नुभयो भने नि, खास मार्क्सले के सोच्दै थियो क्या, उसको मनभित्र तपाईँ पस्नु सक्नुभयो भने त्यो सरसता सलिलता फेरि भेटिन्छ त्यहाँ। त त्यसले गर्दाखेरि यो सब कुराहरू जुन चाहिँ छ हामीले भनिरहेको होइन, त्यो चाहिँ एकदम हाई लेभलको मान्छेले मात्रै बुझ्ने या वेस्टको मान्छेले मात्रै बुझ्ने होइन भन्ने होइन। त्यो जस्तो Lu Xun was a very good reader of Nietzsche. लुसुनको favourite thinker was Nietzsche. अब हेर्नुहोस् है, अब लुसुनलाई हामीहरू यहाँ हामीले एकदमै ट्रेडिसनल मार्क्सिस्ट एउटा खेमामा हामीहरू राख्छौँ यहाँनिर होइन। हाम्रो कमरेडहरू जसले चाहिँ निचे भन्ने बित्तिकै एकदमै घृणाइ गर्ने फासिस्ट हो भनेर होइन, त्यो निचेलाई चाहिँ अब लुसुनले पढिरहेछ हो। त इनफ्याक्ट हामीले एउटा भिडियो पनि गरेको थिएँ, मेरो एउटा साथी छ वीरेन मूर्ति भन्ने, ऊ विस्कन्सिनमा पढाउँछ, ऊ चाहिँ चाइनाकै स्कलर हो, चाइनिज जापानिजको। अन्त हामीले क्या इरेसनल भन्ने जुन चाहिँ छ, irrational, the notion of the irrational, कि Lu Xun was fascinated by the idea of the irrational. यानि कि लुसुन जसले चाहिँ होइन तपाईँको जनयुद्धलाई सघाउ गरिरहेछ होइन, त्यो लुसुन चाहिँ होइन निचेलाई पढिरहेछ। त त्यसले गर्दाखेरि हामीले यो कतिवटा यो अभ्यासहरू गर्नु बाँकी नै छ होइन, र त्यो सायद हामीले काहीँ न काहीँ हामीले थालनी गर्नुपर्छ। र हाम्रै यहाँकै मानिसहरूले जे जे लेखेका छन् अहिलेसम्म त्यसलाई पनि हामीले पढ्नु पर्यो। हाम्रो भर्नाकुलर ल्याङ्ग्वेजेसहरूलाई हामीले इग्नोर गरिरहेछौँ। त्यसले गर्दा म त नेपालमा प्रत्येकपल्ट आउँदाखेरि नेपालीमा के के चाहिँ लेखियो मलाई त्यसमा इन्ट्रेस्ट छ क्या। त गर्दाखेरि एकातिर अब Fredric Jameson, Slavoj Zizek, Alain Badiou, French philosopher होइन आफ्नै ठाउँमा छ, तर हाम्रो समाजभित्रबाट के निस्किएको छ जबसम्म त्यसलाई हामीहरू, त्यसले गर्दाखेरि म जहिले पनि राहुल साङ्कृत्यायनको नाम लिन्छौँ। अघि पनि हामीहरू बात गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटालाई सम्झेँ नि मैले। लक्ष्मीप्रसाद देवकोटाको निद्रा चाहिँ मैले फ्रोइडको साइको एनालिसिस म दिल्ली युनिभर्सिटीमा पढाउँछु, म निद्रा पढ्छु क्या देवकोटाको, किनभने त्यसमा एकदम सफिस्टिकेटेड थट्सहरू छ, हाम्रै मान्छे हो नि त होइन। तर हामीले सिरियसली लिनु, मुना मदनलाई तपाईँले पढ्नुहोस् त्यसरी। त गर्दाखेरि हाम्रै समाजभित्र हाम्रै जुन चाहिँ विभूतिहरू छ, प्रतिभाहरू छ होइन, त्यसलाई हामीले बिर्सिनु भएन। र त्यो सँगसँगै जुन चाहिँ वेस्टको जुन चाहिँ एडभान्स थिङ्कर्सहरू छ होइन, काहीँ न काहीँ त्यो सबै मिसिन्छ क्या, खासमा एउटै धारा भएर जान्छ हो, एउटै धारा भएर जान्छ क्या। तर के त्यो भने त्यो यान्त्रिक किसिमले बुझ्नु भएन कसैलाई पनि। यो ठुल्ठुलो थिङ्करहरू पनि सबैजना जो छ उनीहरूले पनि एउटा सलिलता छ क्या, उनीहरूको पनि एउटा स्पोन्टेनियसली उनीहरूले सोचिरहेछ र त उनीहरूले चिजहरूलाई समात्नु सकिरहेको छ त होइन।
यो त यसमा जोडिदिइहाल्छु म। यो त सबैभन्दा बढी यान्त्रिक तरिकाले त हाम्रो नेपाली समाज अथवा दक्षिण एसियाको समाजमा हेर्ने हो भने त मार्क्सवादीले मार्क्सलाई बुझेको त सबैभन्दा बढी यान्त्रिक छ होइन र?
त्यसमा पनि अब जस्तो मैले भनिहालेँ कतिजना छन्हरू होइन हाम्रो मानिसहरू जसले आफ्नै लेभलमा राम्रै बुझेको छन्।
होइन, इभन हाई लेभलको अब राइटरहरू, थिङ्करहरू जुन भनिया छ उनीहरूले पनि त मार्क्सलाई एक तरिकाले त यान्त्रिक ढङ्गले बुझाएको छ नि।
हजुर,
जस्तै अहिले तपाईँले एउटा म यसमा जोडिदिइहाल्छु, लेनिनको रिभोल्युसनरी भाइलेन्सको तपाईँले कुरा गर्नुभयो होइन। अब यो अहिलेसम्मको ह्युमन सोसाइटीमा इनेभिटेबल फ्याक्टर के आयो भने if you want some drastic change, तपाईँलाई यदि एकदम खत्रै परिवर्तन गर्नु छ भने केही न केही झडप हुन्छ त्यहाँ होइन। भनेको मान्छे मर्ने मार्ने अहिलेसम्म ह्युम्यानिटीको इभोल्युसनमा हेर्ने भने यो चलि नै रहेको छ होइन। र मैले अलिकति अगाडि एउटा किताब पढ्दै थिएँ, फ्रेन्च फ्याननको the Wretched of the Earth भनेर।
उनले यो कुरा पनि पोस्ट कोलोनियल इराको त्यो उसलाई त्यो टाइमलाई उनले जनाउँछन् र त्यहाँ पनि भाइलेन्स इनेभिटेबल हो भन्ने उनको तर्क छ त्यो होइन। तर समाज रूपान्तरणको क्रममा चाहिँ भाइलेन्स इनेभिटेबल भएर गइसकेपछि होइन, अब भाइलेन्स भयो, समाजमा क्रान्ति पनि भयो, समाजको त्यो जुन रहेको जुन अस्तित्वमा रहेको सत्ता जुन छ त्यो सत्ता पनि फालियो। तर फालिसकेपछि त्यसले नतिजा के दिन्छ? जस्तो तपाईँले अहिले दुई तिनचोटि धेरैचोटि सोभियत युनियन र चाइना यिनको उदाहरण पनि दिनुभयो तपाईँले होइन। र यिनीहरू आफै पनि यो राज्य व्यवस्था हेर्दा आफै पनि मार्क्सलाई चाहिँ यान्त्रिक ढङ्गले बुझ्ने, भाइलेन्स रिभोल्युसनरी भाइलेन्सको नाममा जुन तरिकाले उनीहरू सत्तामा आयो, त्यस पछाडि तपाईँले जुन भन्दै हुन्थ्यो बुर्जुवा लोकतन्त्र, बुर्जुवा अधिकारको कुरा, तिनीहरूलाई त्यही भइरहेको लोकतान्त्रिक मूल्य मान्यतालाई पतन गर्ने काम, मास्ने काम त गरे हो नि होइन। अनि यो सबै ढङ्गलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नु तपाईँ?
धेरै कुरा अब मिसियो यसमा होइन। मलाई लाग्छ हाम्रो यहाँनिर छ यान्त्रिक चिन्तन धेरै छ। जस्तो मैले भेटेको चाहिँ जुन चाहिँ अहिले याद छ, किनभने अब विशेष भारतमा यो मोदी आएपछि हाम्रो साथीहरू सब फाँसीवाद फाँसीवाद फाँसीवाद, फोनहरू आउँछ, साथी comrade we should do a program on fascism. त मैले कति ठाउँमा बोलिसकेँ र फाँसीवाद लिएर एउटा एक किसिमको यान्त्रिक पनि हो र लिबरल अन्डरस्ट्यान्डिङ बेसी छ हाम्रो। एकदम अदरवाइज एकदमै कमिटेड कमरेडहरू हुनु उनीहरू एकदमै मेरै हाम्रै अब मेरो एकदमै अब साथीहरू हो होइन। त गर्दा फाँसीवाद लिएर छ। फाँसीवाद लिएर जुन चाहिँ मार्क्सिस्टहरूले लेखे त्यति बेला त्यो अब राम्रो राम्रो छ होइन लेखहरू। तर अब हाम्रो यहाँनिर चाहिँ अब यान्त्रिक र यान्त्रिकमा विशेष लिबरल अन्डरस्ट्यान्डिङ भनौँ न, त्यो जोडिएको छ क्या। त लिबरल भन्नाले डोमिनेन्ट जुन चाहिँ अन्डरस्ट्यान्डिङ छ र अलिकति त त्यो युनाइटेड फ्रन्ट बनाउने या अब फाँसीवाद भन्दा चाहिँ अब लिबरल्सहरू अरू काङ्ग्रेसीहरू यिनीहरूसित बनाउनु पाइयो नि त साँठगाँठ। त्यसले गर्दा पनि फाँसीवाद फाँसीवाद भनिदिइहाल्छ क्या यिनीहरूले चाहिँ एकदम छिटो कि फासिस्टहरू आइसक्यो अब त गर्दाखेरि अब लु सबै आऊ मसँग भन्ने पायो नि त, या मलाई जोडा भन्ने होइन। त त्यसले गर्दाखेरि एउटा पपुलिजम छ त्यसमा कि एउटा छिटो आफ्नो सरकारलाई बढाउने होइन, र आफ्नो त आफ्नै बुता त छैन त्यो गर्ने, त त्यसले गर्दाखेरि अरूसित लामबन्द भइहाल्ने जोडिहाल्ने होइन। त त्यो एउटा एक्सपिरियन्सी छ क्या, त्यो एउटा अपर्चुनिजम के भन्छ त्यसलाई, अवसरवादी तरिका, एउटा अवसरवादी एउटा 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 मनसाय छ क्या यसको पछाडि। त तपाईँले भनेको कुरा ठिकै हो होइन। यो त यो फाँसीवाद भयो। अरू अब इभन वर्किङ क्लासको कुरा यहाँनिर अब कतिको छ थाहा छैन अब, तर वर्किङ क्लास लिएर मजदुरहरूले जस्तो अहिले गिग वर्कर्स भन्छ होइन, डेलिभरी वर्कर्स, यो जुन चाहिँ सर्भिस इकोनोमीमा जुन चाहिँ छ। त अब जस्तो मजदुर आन्दोलन हामीले हेऱ्यौँ भनेदेखि जस्तो म त जोडिएको छु त्यहाँनिर, बेलसोनिका भयो, मारुति भयो, सुजुकी, होन्डा। अहिले म अस्ति चेन्नई गएको थिएँ, चेन्नईमा निसान कार फ्याक्ट्री छ त्यहाँनिर, हुन्डाईको सबैभन्दा ठुलो फ्याक्ट्री त्यहीँ छ चेन्नईमा। स्यामसङको ठुलो स्ट्राइक भयो अहिले होइन। त अब यो मजदुर आन्दोलन जस्तो मारुतिमा 2012देखिको एउटा ठुलो एउटा सङ्घर्ष चलिरहेछ मारुति, जुन चाहिँ मारुति कार बनाउँछ होइन, ठुलो कम्पनी हो नि त मारुति भनेको त सानो कम्पनी होइन, त्यो त यस्तो कम्पनी हो कि प्रत्येकले चिन्छ त्यसलाई, प्रत्येक मिडल क्लासको चाहिँ एउटा एसपिरेसन छ मारुति कार हुनुपर्छ हाम्रो भन्ने। त त्यस्तो एउटा नाम चलेको कम्पनीभित्र यत्रो ठुलो सङ्घर्ष भयो होइन। त्यो सङ्घर्षले एउटा त्यो व्यापक रूप लिनु पाएन क्या। त गर्दाखेरि त्यसमा पनि यो यान्त्रिक बुझाइहरू छ। हामीले अहिले पनि वर्करलाई, अहिलेको वर्करले जे सोचिरहेको छ उसको जुन चाहिँ आफ्नो कन्सियसनेस जुन चाहिँ छ वर्करको चेतना, त्यसलाई चाहिँ हामीले नबुझेर त्योसित नजुझेर, जबकि अब हाम्रो कतिजना कमरेडहरू अब हामीहरू आफै पनि होइन त्यो मजदुरहरूसित लागेर काम गरिरहेछौँ, तर पनि हामीले त्यसलाई देख्दै देख्दैनौँ क्या। हामीले मजदुरले चाहिँ के चाहिरहेको छ हो त हामीले चाहिँ एउटा फ्रेमवर्क बनाएको छौँ क्या, मजदुर आन्दोलन चाहिँ यस्तो हुनुपर्छ, मजदुर युनियन चाहिँ यस्तो हुनुपर्छ, कर्मचारी युनियन यस्तो हुनुपर्छ भनेर। र त्यो जुन चाहिँ एउटा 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 फर्मुला जुन चाहिँ छ त्यसलाई बारम्बार इम्पोज गर्ने ट्राई गर्ने।
र त्यो इम्पोज गरेर 30 वर्ष 40 वर्ष बुढो भएर त्यतिकै मर्ने क्या बरु, तर त्यो फ्रेमवर्कलाई नछोड्ने। त यो पनि एउटा अन्धविश्वासै हो होइन। अन्धविश्वास भनेको त्यो भगवान मान्ने, धर्म मान्ने मान्छेहरूलाई मात्रै देखाउँछौँ हामीले, तर हाम्रो भित्रै अन्धविश्वासहरू यसरी जन्मिएको छ। यानि कि वस्तुवादी मटेरियलिस्ट हुनुपर्ने नि त, डायलेक्टिकल हुनुपर्ने, त्यही नै छैन हो क्या। किनभने हामीलाई के लाग्छ भने मेरो फ्रेमवर्क चाहिँ डायलेक्टिकल छ भनेर फ्रेमवर्कलाई समात्ने। तर वर्करको जुन चाहिँ अहिले चेतना छ होइन, जस्तो त्यहाँ अहिले त जुन चाहिँ अब एकदमै त्यहाँ सबै क्याजुअल भइसक्यो क्या हो, तर त्यो वर्करहरू जो छ नि, वर्करहरू पनि त्यसमा उनीहरू एडाप्ट भइसक्यो क्या, उनीहरूले पनि अब पर्मानेन्ट नोकरी खोजेको छैन। तर हाम्रो युनियन लिडरहरू अहिले पनि के भन्छ भने कि हामीहरू पर्मानेन्ट नोकरी दिलाउँछौँ, आऊ हामीहरूसँग भन्छ क्या हो। तर वर्कर मोबाइल भइसक्यो, अब वर्करले पनि एडाप्ट गरिसक्यो नि त, वर्करले पनि देखिरहेको छ नि त दुनियाँमा के के आइसक्यो। उसले चाहिँ पहिला नेहरूको पालामा जुन चाहिँ त्यो एउटा एक किसिमको प्लान्ट इकोनोमीको बेलामा जुन चाहिँ पर्मानेन्ट सरकारी नोकरीहरू पाइन्थ्यो, आजको मजदुरले चाहिँ त्यही नै खोजेर चाहिँ सङ्घर्ष गर्ने, त्यही नै पाउनुको लागि सङ्घर्ष गर्ने भन्ने त छैन नि त। आजको मजदुरको के छ चाहना, उसको एसपिरेसनै अर्कै छ होइन, र त्यो एसपिरेसनलाई समातेर चाहिँ कसरी चाहिँ क्रान्तिकारी आन्दोलन गर्ने होइन भन्नेपट्टि जानुपर्ने। तर त्यो नगर्दाखेरि चाहिँ अहिले के भएको छ भनेदेखि मजदुर आन्दोलन जुन चाहिँ छ अहिले इन्डियामा, त्यो मजदुर आन्दोलनमा एकदम राम्रो राम्रो कमरेडहरूले लिड गर्ने, अनेस्ट कमरेडहरूले लिड गर्ने मजदुर आन्दोलनको कुरा गरेको मैले, सेन्ट्रल ट्रेड युनियन्सहरूको कुरा गरेको होइन, उनीहरू त पहिल्यै उनीहरू खतम भइसके होइन। त अहिले के भएको छ भनेदेखि मजदुरहरू पहिला के थियो भनेदेखि युनियन लिडरहरूको अलिअलि कन्ट्रोलमा हुन्थ्यो क्या वर्कर, अहिले चाहिँ वर्करहरूले यो मजदुर लिडरहरूलाई कन्ट्रोल गरिरहेछ। त्यो किसिमले एक किसिमले राम्रै पनि भएको छ होइन। त युनियनको लिडरहरू चाहिँ पर्खिबस्छ क्या, कहिले वर्करले कल गर्छ र अपडेट दिन्छ कि उनीहरूले के डिसाइड गर्यो भनेर। त एकदमै इन्ट्रेस्टिङ हो, तपाईँहरूले पनि कुनै दिन समय पाउनुभयो भने जुन चाहिँ मारुतिको जुन चाहिँ सङ्घर्ष भयो होइन भारतमा, त्यो एकदमै अहिलेको खालि आन्दोलनहरूलाई, वामपन्थी आन्दोलनलाई बुझ्ने मात्रै होइन, त्योबाट चाहिँ तपाईँले आजको पुँजी कसरी काम गरिरहेछ, आजको वर्ग सङ्घर्ष कसरी चलिरहेछ, र जब पुँजीले नयाँ नयाँ त्यो टेक्नोलोजी ल्याउँछ, किन ल्याउँछ, त्यो टेक्नोलोजी पनि त्यो वर्ग सङ्घर्षको जुन चाहिँ उतार चढाउ छ होइन, त्यसलाई कन्ट्रोल गर्नुको लागि एउटा खास टेक्नोलोजी आएको हो नि। त्यो टेक्नोलोजीको आफ्नो एउटा अटोनोमस केही छैन क्या, आफ्नै लजिक यो वर्ग सङ्घर्षसित रिलेटेड छ, त्यो प्रष्टै देखिन्छ क्या होइन। जस्तो रोबोटिक्सहरू आयो होइन, अटोमेसन, अब एआई आयो इत्यादि इत्यादि कुराहरू त गर्दाखेरि जस्तो अब मार्क्सको लास्ट एउटा कुरा सायद होला यो होइन, एआई मैले अब त्यो मुखबाट गइगयो कि जस्तो मार्क्सको राइटिङमा हेऱ्यो भने यो एआई भन्ने चिज एकदमै लाग्छ नि त। अब यो एआई आएपछि अब हामीहरू कसरी बुझ्ने, अब कम्युनिस्ट पार्टीहरू, हाम्रो मजदुर सङ्घहरू, हाम्रो कर्मचारी युनियनहरू चाहिँ अब एकदम डिफङ्क्ट हुने भयो, सब एआईले गरिदियो। उता नेटफ्लिक्स कि कताको वर्करहरूले होइन, युएसमा राइटर्स होइन, स्क्रिप्ट राइटर्सहरूले उनीहरूले त्यहाँ स्ट्राइक पनि गर्यो, एआईले सबै नोकरी खाइदिने भयो भनेर।
स्क्रिप्ट राइटिङ नै धरापमा पारिदियो।
अब मलाई त के लाग्छ भने नि, मार्क्सको राइटिङ्समा पुरै एआईलाई चाहिँ उसले एन्टिसिपेट गरेको छ क्या।
कसरी
एआई चाहिँ के हो भन्ने आज पनि बुझ्ने हो भनेदेखि कार्ल मार्क्समै जानुपर्छ हो। कार्ल मार्क्सको एक त पुँजीमै छँदैछ त्यो, यसको जुन चाहिँ, किनभने यो एआई त समाज या मनुष्यहरूले नै जुन चाहिँ जे जे गरे हामीले होइन, जुन किसिमको एउटा प्रोडक्सन रिलेसन्स आयो, एउटा उत्पादन प्रणाली जे जे भयो त्यसैको उपज न हो। एआई त माथिबाट एलियन्सहरूले ल्याएर त खसालेको त होइन, भगवान्ले पनि दिएको होइन होइन। त यो जुन चाहिँ हाम्रो जुन चाहिँ प्रोडक्सन प्रोसेसहरू जे जे छ पनि छ, त्यसलाई अब मार्क्सले यति मजाले भित्रबाट समातेको छ क्या, यसको गुदीलाई समातेको छ नि त होइन। र त्यसको भविष्यमा आउने के के त्यसको सम्भावनाहरू हुनसक्छ क्या, यो चाहिँ उसले त्यो पुँजीको इन्टरनल लजिकलाई एकपल्ट समातेपछि चाहिँ उसले अगाडि गएर यो के के हुनसक्छ क्या, यो जुन चाहिँ आज छैन, जुन चाहिँ मार्क्सले त्यति बेला देख्ने कुरै आएन, तर त्यो यो नानी चाहिँ ठुलो भएर के हुन्छ भनेर त्यो नानीको लक्षण देखेको जस्तो क्या त प्रोजेक्सन गरेको छ होइन, या लक्षण देखेको छ होइन, त्यो एउटा।
प्रोजेक्सन गरेको छ।
सेकेन्ड, उसले एक्चुली लेखेको छ फ्रेगमेन्ट अन the मसिन्समा, हेर्नुहोस् है, अब मसिन्समाथि लेखेको छ उसले, अन the machine. Machine मतलब तपाईँको not in the sense only mechanical मसिन्सहरू, तर जुन चाहिँ अहिले मसिन लर्निङ भन्छ नि, होइन, मसिन लर्निङको कुरा गरिरहेको छ क्या उसले। मसिन लर्निङै वर्ड त छैन त्यहाँ, तर कसरी चाहिँ वर्करको जुन चाहिँ के भन्छ श्रम गर्ने,
काम गर्ने स्पिरिट चाहिँ मेसिनको गतिमा जानु पर्यो, मेसिनसँगै हुनु पर्यो
मतलब कसरी चाहिँ वर्करको काम गर्ने क्षमता होइन, वर्करको काम गर्ने क्षमता चाहिँ कसरी पुँजीले त्यसलाई दोहन गर्छ, त्यो त अलरेडी पहिल्यैबाट छ त्यो, होइन।
होइन?
तर उसले त्यसबाट अगाडि गएर चाहिँ के भने कि क्यापिटलिस्टको पनि आफ्नै युटोपिया छ नि त, होइन, कम्युनिस्टहरूको मात्रै छैन नि त हौ युटोपिया। त क्यापिटलिस्टको चाहिँ के युटोपिया, उसले चाहिँ के सपना देख्छ? उसले चाहिँ त्यो सपना देख्छ कि यस्तो दिन आओस् दुनियाँमा, होइन, जसमा कि एउटा पनि मजदुरै मैले एम्प्लोय गर्नु नपरोस् भन्ने सपना देख्छ भनेर मार्क्सले अलरेडी देखिसकेको थियो, त्यति बेला लेखिसकेको थियो। र उसले भनेको छ त्यसमा कि मसिनमा चाहिँ वर्करको, अब वर्करले नै बनाउने हो मसिन, होइन, किन मसिनलाई पनि प्रड्युस गरेकै हो, तर वर्करकोमा जुन चाहिँ नलेज जुन चाहिँ छ त्यो नलेजलाई चाहिँ मसिनमा निहित गर्नु चाहन्छ क्या, होइन।
इम्प्लान्ट गर्ने,
जस्तो हामीले कफी भेन्डिङ मसिन भयो, अब त्यो कफी बेच्ने केटा चाहिएन, किनभने कफी बेच्ने केटाको जुन चाहिँ बुद्धि स्किल्सहरू जुन चाहिँ छ, होइन, उसले पैसा लिएर आफैले कफी बनाएर दिने त्यो स्किल, त्यो नलेज चाहिँ त्यो मेसिनमा आयो नि त, होइन। त्यसले गर्दा अब कफी बेच्ने मान्छे चाहिएन, होइन। त कसरी चाहिँ machines will increasingly capture human knowledge and store it so that humans are not necessary भनेर चाहिँ मार्क्सले जेनरल इन्टेलेक्ट भन्यो क्या उसले। कि इन्टेलेक्ट बौद्धिकता भनेको त मान्छे चाहियो नि त, अन्त पो त बुद्धि भन्ने हुन्छ, होइन। त बुद्धि भन्ने चिज चाहिँ मसिनको हुन्छ भनेर उसले त्यति बेला भनेर उसले त्यसलाई नामकरण पनि दियो, जेनरल इन्टेलेक्ट। अब त्यसै इन्टेलेक्ट चाहिँ अब मान्छेमा भयो, नवीनको भयो, होइन, फल्नाको भयो, ढिस्काको भयो, होइन, एउटा मनुष्य हुनु पर्यो। त जेनरल इन्टेलेक्ट चाहिँ मान्छे चाहिँदैन। यानि कि आज एलन मस्क होस् या युवल नोआ हरारीहरूले जुन चाहिँ कुरा गर्दैछ, होइन, कि बायोलोजिकल अर्गानिजम हो नि त मान्छे र ब्रेन, र बायोलोजिकल अर्गानिजम बिना ब्रेन नहुने। तर अहिले एआई भनेको चाहिँ बायोलोजिकल अर्गानिजमबाट त्यो सेपरेट भयो अब, होइन।
ब्रेन मात्रै हुने।
किन हामीहरू त जन्म लिन्छौँ मर्छौँ नि त, होइन, तर मसिन त मर्दैन, जुन चाहिँ टर्मिनेटर फिल्म्सहरूमा थियो नि, होइन। त यो कुरा चाहिँ मार्क्समा अलरेडी छ क्या, होइन। त गर्दाखेरि अब यो मार्क्सलाई चाहिँ अब एकदम त्यो भगवान् बनाएको होइन यो, होइन। यो उसले कन्क्रिटमा अब उसले एनालाइज गरेर, होइन, यानि कि त्यो खालको थियोरी चाहियो क्या हामीलाई, त्यस्तो खालको थियोरी
जस्तो यसमा जोडिदिन्छु ल म, लगभग वर्ष डेढ वर्ष भयो, वर्ष दिन जस्तो भयो, यानिस भारुफाकिस भन्ने एकजना मार्क्सवादी अर्थशास्त्री ग्रिसको होइन त, उनी आफैले टेक्नोफ्युडलिजम भन्ने किताब लेखाएको छन् त्यहाँ है।
हो नि।
अनि त्यहाँ उनको तर्क के छ भन्दाखेरि अहिलेको विद्यमान पुँजीवाद चाहिँ मर्दैछ र यसलाई चाहिँ क्लाउड क्यापिटलिजम, बादल पुँजीवादले रिप्लेस गर्दैछ होइन, जुन चाहिँ अहिलेको विद्यमान पुँजीवाद भन्दा पनि बहुत घातक छ।
बिल्कुल त्यो एक्ज्याक्टली एक्ज्याक्टली।
र उनको तर्क के छ भन्दाखेरि अहिलेको विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स जुन राइज भयो, यो राइज भइसकेपछि के गर्यो भन्दाखेरि मान्छेको जुन त्यो इसेन्स वर्क स्पेसमा जुन छ त्यसको त्यो इसेन्स चाहिँ घट्दै गयो त्यहाँ होइन। हुँदा हुँदा के भयो त भन्दाखेरि डाटा स्टोरेज बढ्न थाल्यो होइन। अब अहिले आएर जस्तो संसार जतिसुकै ऊ भए पनि यो विभिन्न राज्यमा डिभाइडेड छ र त्यो डिभाइडेड राज्य चाहिँ के छ भन्दाखेरि त्यसको आफ्नो एउटा गभर्निङ मेकानिजम छ, त्यसको आफ्नो सेन्ट्रल ब्याङ्क छ। तर यो डिजिटल रिभोल्युसन जुन आयो एआईको, यो आए लगतै के गर्यो भन्दाखेरि यसले सर्भिलेन्स बढाइरहेको छ एउटा फ्याक्टर होइन। दोस्रो कुरा भनेको अब सेन्ट्रल ब्याङ्कहरूको अथवा जुन गभर्मेन्टले हिजोको दिनसम्म आजको दिनसम्म जसरी रेगुलेट गरिरहेको छ इकोनोमीलाई, त्यो चाहिँ गभर्मेन्टको रेगुलेसनभन्दा बाहिर गयो। किन भन्दाखेरि अब क्रिप्टो करेन्सीको कुरा आयो, डिजिटल मनीको कुरा आयो होइन, अर्को यो Banking ट्रान्जेक्सनहरू जस्तो सिधा एउटा इन्टरनेटको एउटा इम्पल्सबाट जाने भयो त्यहाँ होइन।
डिजिटल मनी, digital money.
अनि यो आइसकेपछि यो चाहिँ मोर डिस्ट्रक्टिभ छ, मोर डेभास्टेटिङ छ भन्ने कुरा त उसले लिएर आयो। अनि त्यो गर्दाखेरि अब अहिलेको समयमा हामीले हेर्दाखेरि हिजो मार्क्सले भनेको कन्भेन्सनल जुन क्लास फर्म छ त्यो क्लास फर्म भन्ने कुरालाई त अहिलेको एआईको रिभोल्युसनले त ह्याम्पर गर्दैन र।
मार्क्सले त जेनरल इन्टेलेक्ट जब भन्यो नि, होइन, उसले यो किनभने मार्क्समा हेऱ्यो भने यो जुन चाहिँ कन्भेन्सनल जुन चाहिँ क्लासको नोसन भन्नुभयो नि होइन, त्यो क्लासको नोसन कहाँ कहाँ चाहिँ लागु हुँदैन भन्ने पनि मार्क्समा छ, जस्तो जेनरल इन्टेलेक्टमै भयो होइन। कम्युनिस्ट म्यानिफेस्टोको अघिल्लो पार्टतिर मार्क्सले भनेको छ होइन कि चाहिँ यस्तो सोसलिजमपट्टि जान्छ फाइनली क्लास स्ट्रगल, कि चाहिँ it will lead to the collapse of contending classes भनेको छ क्या। यानि कि समाजमा नै चाहिँ पुरै एउटा समाजै विखण्ड भएर जान्छ क्या। यानि क्लास स्ट्रगल मात्रै भनेको छैन क्या मार्क्सले होइन। त्यो धेरै मान्छेले त्यो कम्युनिस्ट म्यानिफेस्टो पढ्दा यो उनीहरूले त्यो छुट्छ क्या यो सब चाहिँ, तर त्यहाँ छ होइन। तर मलाई त के लाग्छ भने यो जुन चाहिँ जस्तो अब अहिले अब यो जुन चाहिँ भन्नुभयो तपाईँले कि होइन यानिस भारुफाकिस भयो होइन, उनीहरूले जुन चाहिँ कुरा गर्छ त्यो ठिकै हो, टेक्नो फ्युडलिजमपट्टि गइरहेछ र विशेष त्यो क्लास स्ट्रगल पहिलाको जस्तो त्यो टाइपको हुँदैन।
यानिस
तर मलाई लाग्छ क्लास स्ट्रगल चलि नै रहेछ। एआई पनि क्लास स्ट्रगलकै एउटा पर्टिकुलर मोमेन्टको एउटा उपज हो त्यो, कि क्लास स्ट्रगल चाहिँ अहिले यहाँ पुगेको छ। कसरी थाहा हुने? अब एआई जन्मियो, एआईको अगाडि अलरेडी रोबोटिक्स आइसकेको थियो, अलरेडी अटोमेटेड मसिनरी आइसकेको थियो होइन। त प्रत्येक जुन चाहिँ जति पनि यो टेक्नोलोजिकल एभोल्युसन जुन चाहिँ हुन्छ होइन, त्यो मलाई लाग्छ क्लास स्ट्रगलकै उपज हो। यानि कि पुँजीले त्यसमा इन्भेस्ट गरेर होइन त्यो जुन चाहिँ टेक्नोलोजिजहरू बनाउँछ होइन, त्यो निश्चित रूपले जुन चाहिँ पुँजीवादले जुन चाहिँ एउटा सपना देख्छ नि कि मजदुर रहित एउटा दुनियाँ होस् जसमा कि मूल्यको लागि भ्यालुको लागि श्रमको जरुरत नपरोस् होइन भन्ने कुरो त त्यहीबाट आइरहेको छ। त गर्दाखेरि अब अहिले हामीले जुन चाहिँ पिक्चर के देख्छ हाम्रो अगाडि अहिले के छ भने एआई हुने, वर्करहरू नचाहिने, एउटा एक्सट्रिममा लिउँ न, अब वर्कर त अफकोर्स चाहिन्छ होइन। अहिले पनि हामीले अमेरिकन प्रेसिडेन्सियल इलेक्सनमा देख्यौँ वर्किङ क्लास भन्ने क्याटेगोरी कति इम्पोर्टेन्ट छ आजको तारिकमा, सबले कुरा गर्दैछ नि त। एकातिर एआई आयो के आयो, वर्करहरू अब ए कामै लाग्दैन, ए पर्दैन, वर्किङ क्लासै छैन भन्छ। पुरै अमेरिकन इलेक्सनको एनालिसिस हेर्नु कि मार्क्सिस्टहरू होइन लिबरल्सहरू सबैले working class families have voted for Trump भन्छ, रहेछ नि त वर्किङ क्लास होइन, वर्करै जानेवाला छैन। र पनि हामीले फर इक्जाम्पल एउटा सपोज गरौँ न होइन कि साँच्चै नै वर्कर चाहिँदैन चाहिएन अरे भने के हुन्छ भनेदेखि यिनीहरूले जस्तो युनिभर्सल बेसिक इन्कमको कुरा ल्यायो कि मान्छेले श्रम गर्नु परेन, नोकरी गर्नु परेन, बसी बसी बेकारी भत्ता, बसी बसी पैसा दिने। अब यो चाहिँ कस्तो हो भने नि, यो चाहिँ कतिवटा फिल्महरूमा जस्तो हङ्गर गेम्स जस्तो फिल्महरूमा अलिअलि डिपिक्ट भएको छ क्या, कि पुँजी या पिटर थायल जस्तो मान्छेहरू जसले चाहिँ भिजा कार्डहरूको सुरुवात गरेको पिटर थायल होइन, ऊ त 0 to 1 भन्ने किताब लेख्यो नि उसले।
पेपल
अब पिटर थायल जस्तो मान्छेहरूले चाहिँ त्यही सोचेको छ कि यस्तो एउटा सिस्टम बनाउने, एआई भन्नाले चाहिँ अब के हो भने यस्तो एउटा सिस्टम जुन चाहिँले चाहिँ अब आफ्नै मूल्य आफै बनाउँछ होइन, र मजदुरहरू जो छ या अरू पपुलेसन भनौँ न, मजदुर मात्रै पपुलेसन भन् त, अब उसले मजदुरी गर्नु छोडेपछि त के को मजदुर होइन, अब त पपुलेसन भयो अब त हो। त अरू जुन चाहिँ पपुलेसन छ होइन, त्यो पपुलेसन चाहिँ युनिभर्सल बेसिक इन्कम लिने होइन, र उनीहरू चाहिँ एक किसिमको एउटा एन्टरटेनमेन्ट भ्यालु मात्रै हुन्छ क्या उनीहरूको। त जस्तो हङ्गर गेम्समा छ नि, त्यहाँबाट यिनीहरूलाई लडाउने के गर्ने, र जो माथि बस्ने जो मान्छे छ पिटर थायल
रमिता हेरेर बस्छ,
जस्तो मान्छेहरूले चाहिँ यिनीहरूले त्यो हङ्गर गेम्समा कुदाउँछ नि त, लौ तैँले यसलाई उनीहरूलाई मार्नु भनेर उनीहरू आपसमा लडाइँ गराउँछ। त्यो ग्लेडिएटर फिल्महरूमा त्यो दासहरूलाई चाहिँ सिंहसित लडाएको जस्तो क्या होइन, त्यसरी लडाउने।
कोलोसियममा लगेर लडाइँ लगाउँछ।
त्यो यानि कि मजदुर वर्गको चाहिँ शोषण पनि नगर्ने, अब कि शोषण गर्ने पनि जरुरत छैन, या शोषण होस् भन्ने मजदुर वर्गले चाहने होइन, तर माथि बस्ने मान्छेहरूले तेरो शोषण पनि हामीलाई गर्नु छैन होइन, त्यो दासै हुन्छु भने पनि हामीलाई चाहिएन भन्ने त्यो अवस्था जुन चाहिँ हरारीले जुन चाहिँ ग्लोबल युजलेस क्लासको जुन चाहिँ गर्यो होइन। तर त्यसमा फेरि के छ भनेदेखि त्यसमा चाहिँ जुन चाहिँ पुरानो युगमा जुन चाहिँ त्यो दास विद्रोहहरू टाइपको हुनसक्छ क्या, फेरि अपराइजिङ जुन चाहिँ रेभोल्युसन होइन, अपराइजिङ, इन्सरेक्सन होइन, त त्यतापट्टि जानु सक्छ क्या। यानि कि एआईको जुन चाहिँ युटोपिया या डिस्टोपिया जे भने पनि त्यो साँच्चै नै साकार हो भने त्यो खालको अपराइजिङ हुन्छ। किनभने अहिले त मजदुर वर्ग भनेको त मजदुर वर्गको त त्यो सिस्टममा उसको स्टेक छ नि त, किन उसले त्यहाँ काम गर्छ, नोकरी गर्छ होइन, उसले त्यो ब्याङ्कबाट पैसा विथड्र गर्छ नि त, उसले त्यसको अगेन्स्टमा लड्छ भने उसले त्यो सिस्टमलाई त्यहाँनिर मेन्टेन गरेर राख्नु पनि उसको इन्ट्रेस्टमा छ नि त। त्यो डायलेक्टिकल भन्छ नि त त्यो रिलेसनसिप। अब यता एआईको साँच्ची नै डिस्टोपिया साकार भयो भने, एक्सट्रिम सेन्समा भनेको मैले होइन, चाहिँ त्यो नन डायलेक्टिकल रिलेसनसिप हुन्छ क्या। यानि कि यो जुन चाहिँ तलको जुन चाहिँ मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ अब गएर अब म्यासिभ भाइलेन्स गरेर पुरै जलाइदिने सहरै क्या हो, जुन चाहिँ हङ्गर गेम्सहरूमा छ नि त्यो खालके हो, त्यो त्यतापट्टि फेरि जान्छ। त त्यसले गर्दाखेरि फ्रम रेभोल्युसन टु अपराइजिङ जस्तो हुन्छ, जुन चाहिँ मिलेनेरियन रिभोल्ट्सहरू जुन चाहिँ हुन्थ्यो होइन, जुन चाहिँ तपाईँको इभन आदिवासी रिभोल्ट्सहरू हुन्थ्यो ब्रिटिसको अगेन्स्टमा इन्डियामा, तपाईँले 18औं शताब्दीमा हेर्नुहोस् त, पुरै गएर जलाइदिने क्या अब हो, तपाईँको चौरी चौरा जस्तो इन्सिडेन्टहरू भयो, पुरै गएर ब्रिटिस फ्यामिलिजहरूलाई नै जलाइदिने क्या अब, खतमै पारिदिने। त त्यतापट्टि जान्छ क्या फेरि, त्यो अर्को खालके सिभिल वार टाइपको मोडल भनौँ न हो, त्यतापट्टि जान्छ। त त्यसले गर्दाखेरि पुँजी त्यता जाँदैछ होइन। तर अब त्यहाँनिर के भयो भने फेरि अहिले अब कन्क्रिटमा हेर्दाखेरि चाहिँ अब एआई पनि अब खण्डित छ नि त, किनभने चाइनाले आफ्नै एआई बनाउँछ भन्छ, रसियाले आफ्नै। त त्यसले गर्दाखेरि एउटा नेसनल वारतिर जाने जुन चाहिँ युक्रेन कन्फ्लिक्टहरू, त्यही भएर इम्पोर्टेन्ट हो हामीलाई बुझ्नुपर्ने होइन, हुनसक्छ त्यता जान्छ क्या। त त्यसले गर्दाखेरि जुन चाहिँ सामाजिक वर्गको जुन चाहिँ सङ्घर्ष, क्लास स्ट्रगल त्यतापट्टि मात्रै नगएर नेसनल क्यापिटलिजम्सहरू आउने दिनहरूमा इम्पोर्टेन्ट भएर जाने जस्तो छ। नेसनल क्यापिटलिजम्स, इन्डियाको आफ्नै क्यापिटलिजम, मोदी जस्तो स्ट्रङ म्यान, यहाँ ओली पनि स्ट्रङ म्यान जस्तो, सबैले स्ट्रङ म्यान जस्तो देखाउने छ नि त अहिले त चलन होइन। दुतर्ते जस्तो प्रेसिडेन्ट फिलिपिन्सको, दुतेर्ते त केही थिएन त्यो मरा, त दुतेर्तेले स्टेटमेन्ट दिने कि म चाहिँ अमेरिकालाई भन्छु, ओबामालाई, त्यति बेला ओबामा थियो, कि you remove all the American troops from Philippines.
दुतेर्ते from Philippines हो।
त्यो चाहिँ दुतेर्तेले लु नपताउँदो मान्छे होइन। त त्यसले गर्दाखेरि नेसनल क्यापिटलिजम्सहरू जुन चाहिँ छ, विशेष चाइना, रसिया, अमेरिका, युरोप होइन, यसको कन्फ्लिक्ट्सहरू हुनसक्छ। त्यसले गर्दाखेरि नेसनल आइडेन्टिटी एकदमै फेरि इम्पोर्टेन्ट भएर गइरहेको छ होइन। त त्यो पनि अर्को बाटो छ
नेसनलिजमको जुन कुरा त फेरि एकचोटि रिभाइभ भइरहेको छ, हामीले देखिरहेको छौँ भने हरेक देशमा चाहिँ एक तरिकाको नेसनलिजमको विङसँगै जस्तै पपुलिस्टहरू आइरहेको छ अथवा स्ट्रङ नेसनलिजमको सेन्टिमेन्ट बोकेर चाहिँ अब ट्रम्प जस्तो मान्छे आयो, इन्डियामा मोदी आयो, नेपालमा खड्गप्रसाद ओलीले पनि एक चरण त यस्तो तरिकाले सेन्टिमेन्ट क्यास गरेर आयो होइन। उता लगायत संसारभरि अब पुटिनले अहिले रिभाइभ गर्न खोजेको त्यही हो, युएसएसआरको फललाई फेरि उसले रिभाइभ गर्न खोजिरहेको छ होइन। यो सबै फ्याक्टरहरू आइरहेछ। अब मैले जोड्न खोजेको थिएँ, जस्तो अहिले तपाईँले यत्रो मार्क्सिजमको कुरा गर्नुभयो होइन, अनि नर्मली हेर्दा मार्क्सिजमले त अल्टिमेटली एभोल्युसन अफ the स्टेटको कुरा गर्छ होइन, तपाईँको एभोल्युसन अफ प्राइभेट प्रोपर्टीको कुरा गर्छ त्यसले। तर संसारमा तपाईँले अहिले जुन फासिजमको उदाहरण दिँदै हुन्थ्यो, ठ्याक्कै एउटा मलाई फ्रेन्च थिङ्कर याद आयो होइन, जर्जेस भ्यालोइस भन्ने। उसले के भनेको छ भने नेसनलिजम, यो फासिजम भनेको चाहिँ जब नेसनलिजम र सोसलिजम ब्लेन्ड हुन्छ तब जन्मिन्छ भन्ने, अथवा ऊ आफै पनि फासिजम, उसको फर्मुला चाहिँ उसले प्रिच गरेको थियो होइन। अनि तपाईँको जस्तै अब तपाईँ आफै पनि अब योभन्दा अगाडिको अन्तर्वार्तामा अब तपाईँले स्टालिनप्रति एक तरिकाको एउटा सद्भाव राख्नुभएको थियो। ठ्याक्कै सेकेन्ड वर्ल्ड वारको टाइममा स्टालिनले के भनेको थियो भन्दा fight for the sake of fatherland भनेको थियो, fight for the sake of preserving the socialism in USSR भनेर भनेको थिएन। भन्दा उसको सोसलिजम पनि थियो त्यहाँ, आफूलाई तथाकथित सोसलिजमको एडभोकेसी गर्थ्यो उसले। र फेरि स्ट्रङ सेन्स अफ त्यो के भन्छ नेसनलिजमको कुरा एडभोकेसी पनि उसले सँगसँगै गरेको थियो होइन।
नेसनलिजम।
अब मलाई यो बताइदिनु, मार्क्सिजमले यसलाई कसरी हेर्छ, अहिलेको ग्लोबल नेसनलिजमको विङ कसरी आइरहेछ, यसलाई कसरी हेर्छ, र त्यो घटनालाई परिदृश्यमा हेर्दा तपाईँ के देख्नुहुन्छ त्यसलाई?
यस्तो नेसनलिजमलाई चाहिँ म मेरो गाउँघरबाट बुझ्छु क्या हो, कि म चाहिँ यो म चाहिँ अब मार्क्सवादी हो होइन, मैले चाहिँ नेसनलिजमपट्टि जानुहुन्छ हुँदैन त्यसरी सोच्दिनँ म चाहिँ। मैले अब व्यक्तिगत पर्सनल कुरा गरेको यो, म चाहिँ कुन माटोमा जन्मिएँ होइन, मेरो के भाषा हो, मेरो के धर्ममा म जन्मिएँ, मेरो आमा बाउ बाजे बोजूहरू के थिए होइन, म मेरो के समाज हो, त्यहाँबाट म सुरु गर्छु क्या। त त्यसले गर्दाखेरि म एउटा भारतीय हो, म एउटा नेपाली हो, भन्ने त्यसलाई अब तपाईँले नेसनलिजम भन्नुहोस्, सौभिनिजम भन्नुहोस्, म त्यसमा त्यो मार्क्सवादी तथाकथित मार्क्सवादी दृष्टिकोणले ल्याएर त्यसलाई म बिगार्न चाहन्न। मेरो एउटा लगाव छ। जस्तो मैले देवकोटाको कुरा गर्दाखेरि अब मैले सेक्सपियर भयङ्कर लाग्ला मलाई होइन, तर देवकोटा अर्कै किसिमले छुन्छ क्या मलाई, किनभने मेरो मातृभाषामा मैले उसलाई पढिरहेको छु नि त। त गर्दाखेरि नेसनलिजमलाई म साह्रो बेसी यसरी हेर्दाखेरि चाहिँ होइन, हुन त अब नेसनलिजमलाई युज गरेर अब दुनियाँ भइरहेको छ, अब इन्डियामा त थाहै छ तपाईँलाई, अब हामीहरू त सफर गरिरहेको छौँ, मलाई त अब त्यो पेगाससको एट्याक परेको होइन, म माथि त दुनियाँ अब निगरानीहरू छ होइन, यही राष्ट्रवादीहरूकैहरूले मलाई त्यहाँ पिरोलिरहेछ। त गर्दाखेरि त्यो सब समस्या छ। तर मलाई लाग्छ कि राष्ट्रवादलाई या राष्ट्रवाद या के भन्नु एउटा कम्युनिटी अट्याचमेन्ट या हाम्रो लिङ्ग्विस्टिक आइडेन्टिटी जुन चाहिँ छ त्यसलाई मलाई लाग्छ त्यसलाई लिएरै चल्नु नै ठिक लाग्छ मलाई होइन। त गर्दाखेरि नेसनलिजमको नराम्रो पक्षहरू छ। इभन अब तपाईँले अफकोर्स अर्कै लेभलमा कुरा गर्नुभएको थियो, नेसनलिजम र सोसलिजम, नाजिजहरू पनि त्यस्तै हो। अब नाजीहरूको नेसनलिजम जुन चाहिँ छ होइन, त्यो चाहिँ उ त्यो थियो नि त, त्यो चाहिँ उ त्यसमा गएको थियो उनीहरूले। नाजीको सोसलिजम चाहिँ ओरिजिनल जुन चाहिँ जर्मनिक जुन चाहिँ उनीहरूको ट्राइबल आइडेन्टिटी रेसमा थियो होइन, उनीहरूको त्यो ओडिन भन्छ नि, ओडिन होइन, त्यो थरहरू भन्ने क्या, भाइकिङ गड्सहरू हो, त्यसलाई रिभाइभ गर्ने थियो नि त।
रेस,
यो कार्ल युङ, अघि साइकोएनालिसिस फ्रोइडको कुरा गरेँ मैले, कार्ल युङको एउटा राम्रो एसे छ हो, वोतान, WOTA वोतान भन्ने ओडिन नै हो। ओडिन अस्ति त्यो धेरै पिक्चरहरूमा पनि आउँछ नि ओडिनको रेफरेन्स क्या, ओडिन गड उनीहरूले त्यो पेगन भन्छ नि, उनीहरू पेगनिजममा गएको हो होइन, त्यसले गर्दा क्रिस्चियनिटीको पनि विरोध गरेको हो हिटलरले।
पेगनिजम।
त्यो अर्कै खालको नेसनलिजम हो होइन, त्यो एक्चुअली नेसनलिजम पनि होइन, त्यो एउटा ट्राइबलिजम हो क्या होइन। हामीले यहाँ कुरा गरेको चाहिँ नेसनलिजम हो, विशेष नेपालीको नेसनलिजम नै बन्छ।
अनि स्टालिनको नि।
स्टालिनको फादरल्यान्डको जुन चाहिँ नोसन थियो त्यो डेफिनेटली थियो क्या, म थिएन भन्दिनँ क्या त्यो हो। त गर्दाखेरि त्यो जनतालाई मोबिलाइज गर्दाखेरि नि त्यो फादरल्यान्ड मदरल्यान्ड भन्ने आउँदो रहेछ क्या। अब त्यसलाई हामीले एउटा त स्टालिनलाई क्रिटिसाइज गर्ने, तर हामीहरू पनि, म आफै पनि त्यो ठाउँमा सायद पुगेको भए, स्टालिनको ठाउँमा सायद म पनि गर्ने थिएँ होला क्या, मलाई त त्यस्तो लाग्छ। अब त्यो मार्क्सिजमसित कति फिट खान्छ खाँदैन त्यो म अलग्गै त्यसको बसमा जानु तयार छु होइन, तर मलाई लाग्छ यो आउँछ नै क्या यो सब कुराहरू, यसलाई दबाएर हुँदैन यो फादरल्यान्ड। अब अमेरिका जस्तो मेल्टिङ पट भन्ने होइन, त्यहाँ त कुनै आफ्नो त्यसको कुनै कल्चरल आइडेन्टिटी नै छैन।
होइन यस्तो नि त,
अमेरिकामा आज अमेरिकाले पनि ट्रम्पहरू के हो, ट्रम्प मिन्स फादरल्यान्ड
होइन यस्तो नि, मेन कुरा के बुझ्नुपर्छ भने अमेरिकन सोसाइटी अथवा वेस्टर्न युरोपको कुरा गर्ने हो भने उनीहरूले होइन अमेरिका सुन्नु न,
त होइन, वेस्टर्न युरोप भनेको होइन, मैले अमेरिका भनेको, किन अमेरिका भनेको चाहिँ आफ्नो कुनै सोलो आइडेन्टिटी छैन भन्ने थियो नि त America.
अमेरिका अथवा वेस्टर्न युरोप होइन, America Western Europe whatever you say होइन, भनेको म in a sense I'm just giving one example.
होइन होइन, यस्तो यस्तो नि त,
मैले जोड्न खोजेको अरे उनीहरूले इन्टरनेसनलिजम प्रिच गर्दै कहिले पनि हिँडेन, लाइक the communist state होइन।
होइन, तर यस्तो नि त होइन नवीन, होइन नवीन, एकछिन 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 नवीन, मैले के भनेको भन्दैछ, फ्रान्स भनेको फ्रेन्च आइडेन्टिटी छ नि त होइन, जर्मनी भनेको जर्मन आइडेन्टिटी छ नि त अहिले पनि, पहिला पनि थियो अहिले पनि छ।
इन्टरनेसनलिजमको एडभोकेसी त कम्युनिस्टले गरिरहेको छ नि त,
अमेरिका भन्ने चाहिँ यस्तो थियो पोस्ट मोडर्न देश क्या, आफ्नो केही पनि छैन, सबै बाहिरबाट आएको, सबै इमिग्रेन्ट हो नि त। त्यस्तो देश पनि अहिले फादरल्यान्डपट्टि गइरहेछ, गएको छ होइन। यहाँसम्म कि ब्ल्याक्स, ल्याटिनोज, इन्डियन्सहरू पनि त्यो वाइट फादरल्यान्डको नोसनमा अहिले गइरहेछ भने स्टालिनले त जाने नै थियो।
गइरहेको छ।
मलाई लाग्छ यसरी हेर्दा अलिकति सजिलो पर्छ। त्यसले गर्दाखेरि म स्टालिनलाई डिफेन्ड गर्नुको लागि चाहिँ या उसले फादरल्यान्ड थिएन, तर फादरल्यान्ड चाहिँ उसले यस्तो यस्तो भएर मात्रै गरेको, नभए खासमा ऊ फादरल्यान्डमा विश्वास थिएन भन्ने म त्यतापट्टि जाँदिनँ। म मान्छु, स्वीकार्छु होइन कि उसले फादरल्यान्डलाई मोबिलाइज गर्यो होइन। हुनसक्छ माओले पनि चाइनामा ग्रेट ह्यान्ड नेसनलिजम भन्छ नि, गरेकै होला होइन।
गरे हो, गरेकै
म त चाइनिज होइन, त्यो आर्काइभल सोर्सेस त छैन मसँग, तर गरेकै हुनसक्छ। त्यस्तै नेपालमा सर्वहारा वर्गको हो नि त यो माओवादीले गरेको जनयुद्ध त, कि नेपाली मूलको नेपाली नसलको मात्रै जनयुद्ध हो? यिनीहरूले त कम्युनिस्ट जनयुद्ध गरेको भन्छ नि त, तर नेपाली नेसनलिजम त्यसमा थिएन, पुरै थियो त्यसमा नेपाली नेसनलिजम। र त पछि आएर बाबुराम भट्टराईहरूले है हाम्रो चाहिँ अब नेसनल क्यापिटलिजम, यही नै हामीले क्यापिटलिजमको डेभलपमेन्ट गराउनुपर्छ भने मैले त लेखेको थिएँ यिनीहरूको अगेन्स्टमा त्यति बेला इपिडब्लुमा मैले पुरै यिनीहरूलाई भित्रबाट यिनीहरूलाई बुझेर, फेरि त्यो माथि माथि यिनीहरूलाई गाली गरेको होइन, भित्रैबाट बुझेर मैले यिनीहरूसित इन्गेज गरेको, क्रिटिसाइज पनि इन्गेज गरेको थिएँ। किनभने त्यो पहिल्यैबाट एउटा त्यो त्यसको गन्ध आइसकेको थियो क्या। किनभने एकातिर प्यारिस कम्युनको कुरा गर्ने, अरे भाइ प्यारिस कम्युन त अन्तर्राष्ट्रियवाद हो नि त, त्यो त इन्टरनेसनलको कुरा हो नि त त्यो होइन। अब अर्कोतर्फ यिनीहरूको एक्चुअल कन्क्रिटमा काम अर्कै थियो क्या, त्यो त पहिलाबाट बुझिरहेको थियो हामीले। त्यो गर्दाखेरि नेसनलिजमको जुन चाहिँ सवाल जुन चाहिँ छ नि, मलाई लाग्छ त्यसलाई हामीहरू डिनाइ गर्नु हुँदैन होइन, त्यसलाई छ र एक्सेप्ट गर्नु पर्यो होइन। त्यसलाई कसरी दिशा दिने नदिने त्यो अर्कै कुरा हो, तर आफ्नो आइडेन्टिटी जुन चाहिँ छ होइन, म चाहिँ यो चाहिँ खालि न्यू लिबरलिजमले गर्दा चाहिँ मान्छेहरू आफ्नो आफ्नो आइडेन्टिटीमा गए। अब अफकोर्स अहिले जुन चाहिँ आएको अर्को वोक आइडेन्टिटी भन्छ नि, त्यो फेरि अर्कै हो, जुन चाहिँ यो अमेरिकन पोलिटिक्सबाट जुन चाहिँ अहिले एक किसिमको आइडेन्टिटी पोलिटिक्स भनेको त्यो अर्कै भनेको, त्यो फेरि त्यसमा हामीहरू गएको छैनौँ। हामीहरू ट्रेडिसनल जुन चाहिँ नेसनलिजम, स्टालिनको फादरल्यान्डको नेसनलिजम त्यो कुरा गरेको होइन। त मलाई लाग्छ त्यो छ नै होइन, त्यो हुन्छ नै, त्यसलाई हामीले डिनाइ गर्ने कुरा होइन। जति नै युनिभर्सलिस्ट भए पनि मलाई लाग्छ आफू काहीँ न काहीँ आफ्नै माटोमै उभिएको हुन्छ होइन। अब हाम्रो अब मान्छेहरू पलायन भएर इमिग्रेन्ट भएर कहाँ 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 गए होइन, र पनि उनीहरूले बेलुका सुत्नु अगाडि चाहिँ एकपल्ट यहीँ नेपालकै न्युज हेरेर सुत्छ क्या। उसलाई क्या ओलीले के भन्यो, रवि लामिछानेको के छ भनेर उसले युट्युबमा हेर्छ। हुनसक्छ ऊ 20 वर्षदेखि नेपाल आएकै छैन। त योलाई अहिलेको यो पनि हो नि त होइन, नेपाली मात्रै होइन, होइन इन्डियन जो छ त्यहाँनिर त्यो विवेक रामास्वामी जति नै त्यहाँ बडबड गरे पनि या कमला ह्यारिसले जति नै अमेरिकन भए पनि त्यहाँनिर I'm black भन्छ क्या, तर कमला ह्यारिस चाहिँ प्रेसिडेन्ट हुन्छ भनेर कमला ह्यारिसले उहिले त्यो छोडेको गाउँमा तामिलनाडुमा पुरा सेलिब्रेसनहरू भइरहेको थियो, हाम्रो गाउँको केटी चाहिँ त्यहाँनिर अमेरिकाको प्रेसिडेन्ट हुनेवाला छ भनेर। अब यसलाई कसरी बुझ्ने? त मलाई लाग्छ सेन्स अफ बिलोङ्गिङ यो एकदमै स्ट्रङ चिज रहेछ क्या।
सेन्स अफ बिलोङ्गिङ भन्ने आयो त्यो।
मलाई लाग्छ यस्तै सेन्स अफ बिलोङ्गिङहरू छ भने सायद हामीले एआईलाई रोक्न सक्छौँ क्या।
अब एआईलाई रोक्न
एआईमा त छैन नि त के पनि सेन्स अफ, उसको त केही देश राष्ट्र के पनि छैन, तर हाम्रो त छ नि त होइन, हाम्रो एउटा चिनारी छ नि त, कल्चरले दिएको चिनारी क्या।
यसमा म अर्को
यसैमा एउटा थोरै, एउटा मान्छे एकैचोटि नेसनलिस्ट र इन्टरनेसनलिस्ट वान्स त्यो हो।
इन्टरनेसनलिस्ट,
त्यो चाहिँ हुनैपर्छ, हुनसक्छ भन्ने मात्रै होइन क्या, किनभने बिना नेसनलिस्ट इन्टरनेसनलिस्टै हुन सक्दैन।
त्यो त
त्यो होचिमिनकोमा गएको रहेछ फ्रान्सको कम्युनिस्टहरू, यो मैले कथा सुनेको, I don't know.
first I'm nationalist then only I'm communist भनेर
अन्त उनीहरू फ्रेन्चहरू गएछ कम्युनिस्टहरू होइन, होचिमिनलाई भेटेछ, हामीहरू त फ्रेन्च कम्युनिस्टहरू, हामीहरू त इन्टरनेसनलिस्टहरू हो, हामीहरू चाहिँ तपाईँलाई सघाउनु आएको, तपाईँको फौजमा हामीलाई हाल्नुहोस्, हामीहरू चाहिँ तपाईँको भएर अमेरिकनहरूको अगेन्स्टमा लड्छौँ भनेर। होचिमिनले के भनेछ थाहा छ? ठिकै छ, तपाईँ इन्टरनेसनलिस्ट हो, तर तपाईँले आफ्नो सङ्घर्ष तपाईँकै नेसनमा गएर गर्ने हो, र तपाईँले जुन चाहिँ उहाँ सङ्घर्ष गर्नुहुन्छ फ्रान्समा र हामीले जुन चाहिँ भियतनाममा गर्छौँ त्यसको एउटा मिटिङ पोइन्ट हुन्छ क्या हो, त्यो मिटिङ पोइन्टबाट चाहिँ इन्टरनेसनलिजम बन्छ। तपाईँले यहाँ आउनुभयो भने यहाँ अप्ठ्यारो पर्छ, अफकोर्स तपाईँ एउटा फ्रेन्च मान्छे गएर भियतनाममा झमेलै हुन्छ नि त, त्यहाँ न उसले भाषा बुझ्छ न केही हुन्छ, बेकारमा मारिन्छ मात्रै क्या ऊ होइन।
त त्यस्तो होइन, आफ्नो आफ्नो ठाउँबाटै गर्नु पर्यो। मतलब यस्तै नै छ दुनियाँको व्यवस्था। मलाई त लाग्छ त्यो एउटा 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 हाम्रो मेटाफिजिकल कन्डिसन जस्तो हो क्या त्यो।
त्यही उसको होइन, त्यो त्यसमा त जस्तै होस्
अब फ्रेन्चले होइन होइन म तिमीसँगै लड्छु, होचिमिनलाई होइन मलाई राख, हो म चाहिँ इन्टरनेसनलिस्ट हो, मलाई फ्रान्सै मन पर्दैन, म चाहिँ एकदमै यो सबबाट माथि उठिसकेँ।
अनि त्योमा जस्तै
अब त्यो भन्नु त त्यो त अब त्यो मूर्खता हो नि त, त्यस्तो खालको आर्गुमेन्ट दिनु।
त्यसमा त उसले पनि भनेको छ, जस्तो त्यो होचिमिनकै
त्यसले गर्दा नेसनलिजम र इन्टरनेसनलिजम होइन सँगै जानै सक्छ। तर नेसनलिजमलाई मैले एज अ इजम हेर्नु चाहिँ म त्यसमा मलाई राम्रो ठिक लाग्दैन। मलाई as a concrete sense of belonging जस्तो जुन चाहिँ हुन्छ नै, आफू जन्मेको ठाउँ, आफ्नो मातृभाषा होइन, इभन आफ्नो धर्मलाई पनि म हाल्छु, होइन म धर्मलाई पनि हाल्छु क्या। किनभने आफूलाई नास्तिक डिक्लेयर गर्नु आफ्नै ठाउँमा छ, तर तपाईँले आफूलाई नास्तिक डिक्लेयर गरेपछि पनि जुन धर्ममा तपाईँ जन्मिनु भएको त्यो धर्मलाई तपाईँले अनकन्सियसली, त्यही त फ्रोइडले अब डिसेन्टर गर्यो भने नि अघि फ्रोइडले जुन चाहिँ नयाँ पाटोहरू देखाइदियो, अनकन्सियसली सबकन्सियसली तपाईँ त्यही धर्ममा हिँडिरहनु भएको छ नि। फेरि
घुम्दै त्यो त यस्तो नि, त्यसलाई धर्म भन्न मिल्दैन नि
तपाईँले
यो एउटा कन्फ्युजन पनि हुन्छ। जस्तो
सबकन्सियसली त तपाईँ त्यही नै हो नि त, त डिनाइ किन गर्ने?
होइन, यस्तो हो नि, यो त होइन यो त धर्मभन्दा पनि बढी त्यो कल्चरल सोसल कन्टेक्स्टले डिटरमाइन गरेको कुरा होइन र होइन।
एक्ज्याक्टली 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 त्यसमा धर्म पनि आयो।
त्यो भनेको जस्तै कोही मान्छे चाहिँ अलिकति होइन, कोही मान्छेलाई चाहिँ अलिकति पछाडि हो भने उसले हैया हे भगवान् भन्ला अथवा हे राम भन्ला होइन, त्यो किन भन्दा उसलाई सानैदेखि त्यो अनकन्सियसमा यसरी हालेको कि त्यो उसले जस्तो लिङ्ग्विस्टिक त्यो बाउन्ड्रीभन्दा बाहिर जान सक्दैन नि त, उसको एक्सप्रेसन पहिलो आयो त त्यही आयो। तर यसको मतलब मलाई लाग्दैन कि त्यो मान्छेले डेलिबरेटली उसको गडलाई नै सम्झिरहेको छ
अब हेर्नुहोस्, त्यो भयो। अझ अर्को तपाईँलाई उदाहरण दिन्छु। गोबरले लिपेको घरमा बस्नु भएको छ होइन, अरू कोही मान्छे आयो हिन्दू धर्मको बाहिर, अरे बाफ्रे गुले लिपेको रहेछ यो घरमा त बस्नु हुँदैन भन्छ नि त।
भन्छ।
तपाईँ त मजाले सुत्नुहुन्छ, त आमैले लिपेको मजाले गोबर, लु गोबरले लिप भाइ, ल पूजा गरौँ। त त्यो त छ नि त। तपाईँ अमेरिकै जानुहोस्, जापान जानुहोस्, गोबरप्रति तपाईँलाई त्यस्तो एउटा घृणा हुँदैन क्या, गु हो टट्टी हो भनेर होइन। तपाईँलाई लाग्छ होइन त्यो त त्यस्तै हो नेपालमा, होइन यो धर्म हो, हिन्दू धर्मबाट आएको हो यो। त तपाईँले आफै यस्तो डिक्लेयर गर्नुमा आफैलाई नास्तिक, तर गोबर तपाईँलाई नर्मल जस्तो लाग्छ क्या।
त्यो त्यो चाहिँ अनि
त्यति बेला तपाईँलाई जापानिज तपाईँको साथीले के भन्छ थाहा छ? You see you are a true Hindu. तपाईँलाई एकदम असजिलो लाग्छ क्या त्यति बेला, ल म त यत्रो वर्ष नास्तिक भएर हिँडेँ, आज चाहिँ यसले मलाई एक्सपोज गरिदियो।
त्यो त मैले
त्यसले गर्दा सबकन्सियसली हामीहरू डिटर्मिन्ड हुन्छौँ आफ्नो कन्टेक्स्टबाट होइन, त्यसलाई त स्वीकार्नु पऱ्यो नि त।
अनि त्यो कन्टेक्स्ट एक्ज्याक्टली त्यो कन्टेक्स्टलाई भन्दैमा मान्छेले त्यो फेरि अन्तिममा गएर धर्ममा जोडिन्छ भन्छ नि त। जस्तै मान्छे जुन कम्युनिटीमा जन्मियो, जस्तो हुर्क्यो होइन, जस्तै मानिलिउँ म जस्तै मेरो एउटा सर्टेन फुड कल्चर छ होइन, भनेको यहाँ अब मैले सानैदेखि जे खाँदै हुर्केँ होइन, त्यो गर्दै गर्दै आयो भने एउटा नेपाली समाजको जस्तो बनाउट छ त्यसैमा म हुर्केँ होइन, त्यसमा मलाई के भन्छ भात प्यारो भयो होइन। जस्तो वेस्टर्नहरूले स्यान्डविच खान्छ, त्यो स्यान्डविच मलाई प्यारो भएन त्यो होइन। अब त्यसको मतलब चाहिँ मैले अर्कोतिर गएँ होइन, because you're Hindu भन्दा त अलिकति इनकरेक्ट होला नि त, अथवा you
स्यान्डविचमा यो लागु हुँदैन, तर गोबरमा चाहिँ लागु हुन्छ।
गोबरमा लगेको त्यही नै हो नि, किन सानैदेखि त्यही हेर्दै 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 आयो, त्यो हुर्किँदै आयो होइन। त्यो भइसकेपछि ऊ यति युज टु भयो कि either Hindu or non Hindu it doesn't matter क्या। तर के भयो त भन्दाखेरि उसलाई अनकन्सियसली त्यो हाल्दै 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 गयो, अनि त्यसले गर्दा त्यो सराउन्डिङसँगै ऊ रम्न थालिसक्यो नि त होइन। अनि त्यो भइसकेपछि
गोबरमा पनि हिन्दू नहुन सक्छ, गाईको गोबर कि भैँसीको गोबर भन्ने पनि होला।
यो फ्याक्टर हो होइन। अनि अर्को जस्तो तपाईँले अघि त्यो मार्क्सिजमको कुरा गर्दै हुन्थ्यो, म फेरि अलिकति मार्क्सिजममै आउन चाहेँ। त्यहाँनिर तपाईँले अघि सुरुको क्वेसन हुन्थ्यो मार्क्सिजमको, मार्क्सले भ्यालु सिस्टमको यताउता तपाईँले भन्दै हुन्थ्यो होइन। जस्तो मैले त्यो Das Capital theory of value, Das क्यापिटलको मैले त्यो पहिलो च्याप्टरमा सायद हो, त्यो पहिलो भोल्युममा हो, त्यहाँ के भनेको छ भने भ्यालु is equivalent हो constant capital plus permanent capital भनेर, भ्यारिएबल क्यापिटल होइन, यो दुइटा मिलेर भ्यालु फर्म हुन्छ भनेर मार्क्सको एउटा सोलो डोलो फर्मुला त्यहाँ भेटिन्छ।
Theory of value.
अनि यही कुरालाई लिएर बर्ट्रान्ड रसलले मार्क्सलाई थोर बहुत एट्याक हानेका छन् उनको किताब फ्रिडम एन्ड अर्गनाइजेसनमा होइन। कसरी ल्याएको छ भन्दाखेरि रिकार्डियन इकोनोमिक्समा टेकेर उनले के भन्छन् भने हरेक समाजको आफ्नै भ्यालु सिस्टम हुन्छ, त्यसको आफ्नो प्रोडक्टिभिटी हुन्छ होइन, त्यसको त्यो उत्पादकत्व के भन्छ त्यसलाई, त्यो शक्ति सम्बन्ध त्यो आफ्नै हुन्छ होइन। जस्तै म काठमाडौँमा बसेर 100 रुपियाँ लिएर बजारमा जे जान्छु होइन, र म झापाको मान्छे हो, झापामा त्यही 100 रुपियाँ लिएर जाँदाखेरि त्यो दुइटाको त्यो 100 रुपियाँले आउने सामान फरक पर्छ भ्यालु सिस्टम। तर ओभरअल मार्क्सको त्यो फर्मुलालाई पक्ड्यो भने उनले युनिभर्सल भ्यालु सिस्टम जस्तो तरिकाले त्यहाँ ल्याएको भन्ने जस्तो देखिन्छ। र यही कुरालाई बर्ट्रान्ड रसलले क्रिटिसाइज गर्छन्।
र यसमा अलिकति मल कसले थप्छ भन्दाखेरि अहिलेको दुईजना अर्थशास्त्री, अहिले मैले एउटा नाम ल्याएको थिएँ यानिस भारुफाकिस र अर्को ल्याएको थिएँ जोसेफ स्टिग्लिज। यो दुईजनाको किताब छ, एउटाको the euro स्टिग्लिजको किताब छ र यानिस भारुफाकिसको अर्को किताब छ and the Weak They Must Suffer। यो कहाँ लागु हुन्छ भन्दा उनीहरूले ग्रिसको एक्जाम्पल ल्याउँछन्। 2014मा जतिखेर ग्रिस कोल्याप्स हुन लागेको थियो इकोनोमिकल्ली, त्यो यो दुवै लेखकहरूको, यो दुवै चिन्तकहरूको चाहिँ मत के छ भन्दाखेरि यो किन त्यो भयो त भन्दाखेरि because त्यो युरोपियन युनियनको त्यो के भन्छ युरोजोनभित्रको कन्ट्री पऱ्यो त्यो। त्यो भइसकेपछि उसको मातहतमा के भएन त, युरोको डिभ्यालुएसन गर्ने सिस्टम उसँग भएन होइन। अब भनेको ओभरअल त्यो कलेक्टिभ इकोनोमी छुट्टा छुट्टै छ, तर त्यसलाई रेगुलेट, त्यसको करेन्सीलाई रेगुलेट गर्ने बडी चाहिँ उनीहरूको हातमा छैन। यो नभइदिएको भए यिनीहरूले यो क्राइसिस भोग्नु पर्दैन थियो। तसर्थ उनीहरू चाहिँ के भन्छ भने यो कमन करेन्सी हुनु हुँदैन भन्ने उनको तर्क छ त्यहाँ, त्यो दुवैजनाको तर्क त्यो छ होइन। अब मैले जोड्न खोजेको चाहिँ हरेक समाजको भ्यालु सिस्टम फरक छ होइन, एउटै हुँदैन भन्दाखेरि अब यसलाई यो कन्सेप्टलाई युनिभर्सलाइज कसरी हामीले लिने त?
होइन, त्यो भ्यालु सिस्टम भन्ने भएन, त्यो मार्क्सको चाहिँ भ्यालु थियोरी त्यो अझै अझै पर्टिकुलरमा गएर मात्रै बुझ्नु सकिन्छ होइन। त्यो भ्यालु सिस्टम भनेको होइन, उहाँले त्यो मूल्य, त्यो वस्तुको मूल्यको कुरा गरेको होइन। उसले जुन चाहिँ हाम्रो भ्यालुज बिलिफ्सहरू त्यसको कुरा गरेको होइन उहाँले होइन।
होइन, मैले पनि जोड्न खोजेको चाहिँ जस्तै अहिले मैले तपाईँलाई सुरुमा एउटा उदाहरण पनि ल्याएको थिएँ होइन, 100 रुपियाँ लिएर काठमाडौँमा र 100 रुपियाँ लिएर झापामा जाँदा त्यो भनेको अन्तिममा पर्चेसिङ पावरसँग जोडियो नि त। मैले त्यही कन्टेक्स्टमा भ्यालु नै भनिरहेको।
त्यो हामीले बसेर त्यसमा अलग्गै छलफल गर्नुपर्छ यो, किनभने यसमा चाहिँ त्यो टेक्स्ट लिएरै बस्ने हुन्छ क्या कतिवटा चाहिँ होइन। र बर्ट्रान्ड रसल त धेरै माझिएको थिङ्कर हो होइन। यो स्पेसिफिक मलाई थाहा भएन होइन, म हेरौँला पछि। र तर यो variable capital, constant capital of course यो मार्क्सकै कन्सेप्ट्सहरू हो होइन। त त्यसमा स्पेसिफिकली उसले के भनेको छ त्यो सायद हामीले निहालेर हेर्नुपर्छ होइन। अर्को कुरो भारुफाकिसको जुन चाहिँ छ, मलाई पनि मनपर्छ उहाँको थेरिजहरू होइन। त्यसमा तपाईँले ठिक ठिक कुराहरू उठाउनु भयो भारुफाकिसको उसबाट। जोसेफ स्टिग्लिजहरू मलाई त्यति केही लाग्दैन। इभन त्यो अर्को फ्रान्समा छ नि इकोनोमिस्ट, पढ्दिनँ म यो सब हो, त्यो अलिक त्यो इभन अमर्त्य सेन यिनीहरू त्यो भन्छ नि not my cup of tea भन्छ नि।
पिकेटी, थोमस पिकेटी।
तर भारुफाकिसको तपाईँले ठिकै उठाउनु भयो कि सबै कुरो। एउटा कुरो म तपाईँलाई याद गराउँ होइन, तपाईँलाई थाहै होला अब अफकोर्स, त्यो रेन्टको कुरा कि यो अहिलेको जुन चाहिँ पुँजीवाद जुन चाहिँ छ यो चाहिँ फ्युडलिजम हो नि त होइन। फ्युडलिजम भनेपछि त फ्युडलिजममा त त्यो त्योहरू थियो नि त, सर्फ्सहरू थियो नि त होइन। त्यो सर्फहरू चाहिँ को भन्दाखेरि चाहिँ हामी फेसबुक युजर्स, इन्स्टाग्राम युजर्स त गर्दाखेरि मजदुर र जुन चाहिँ पुँजीपतिको जुन चाहिँ अन्तर्सम्बन्ध थियो त्यो अब फेरिएर एक किसिमको फ्युडल रिलेसन्समा, फ्युडलिजममा जस्तो थियो होइन। जुन चाहिँ हाम्रो यहाँ कामरेडहरूले भन्थे या हाम्रो जुन चाहिँ एउटा थियो माओवादी आन्दोलनमा कि अर्धसामन्ती भन्ने होइन, त यो नयाँ किसिमको एउटा पोस्ट मोडर्न क्यापिटलिजमको रुटबाट चाहिँ फेरि चाहिँ हामीले एक किसिमको एउटा नयाँ किसिमको फ्युडलिजम होइन। त्यसमा अर्को कुरो जोडिदिउँ तपाईँलाई, जस्तो मैले भने त्यो फ्रेडरिक जेम्सनसित हामीले त्यो एउटा किताब निकालेका थिएँ होइन। त त्यसमा फ्रेडरिक जेम्सनको जुन चाहिँ लिड एसे जुन चाहिँ थियो त्यसमा उहाँले के भन्नुभएको छ भने पोस्ट मोडर्निजम या पोस्ट मोडर्न क्यापिटलिजम त अब पोस्ट मोडर्न भन्ने त हामीहरू मान्दैनौँ एज अ मार्क्सिस्ट होइन। तर यो जुन चाहिँ पोस्ट मोडर्न क्यापिटलिजमको जुन चाहिँ फेनोमेनन छ त्यसमा अब culture becomes important, language, signifier के के छ नि त, त्यो सब इम्पोर्टेन्ट हुन्छ होइन। तर उहाँले के भन्नुभएको छ भने एकदमै ठिक कुरा हो त्यो एम्पिरिकल्ली कि ल्यान्डको कुरा एकदमै इम्पोर्टेन्ट छ। ल्यान्ड जस्तो तपाईँलाई थाहै छ साउदी अरेबिया, चाइना यिनीहरूले हजारौँ हजार हेक्टर ल्यान्ड कता कता फिलिपिन्समा, साउथ अमेरिकामा किनेर आएको छ क्या। एउटा न्यू ल्यान्डलर्डिजम आइरहेको छ। त गर्दाखेरि एकातिर डिजिटल क्यापिटलिजममा यो भारुफाकिसले भनेको जस्तो भयो फ्युडलिजम होइन, तर एक्चुअल फ्युडलिजम चाहिँ छ ल्यान्डको सवालमा हेर्नुभयो भने होइन। इभन तपाईँको जुन चाहिँ यो जुन चाहिँ ग्रिन एनर्जीहरू जुन चाहिँ छ नि, इन्भाइरोमेन्टलिजम ह्यान त्यान ह्यान त्यान लिएर त यो ग्रिन एनर्जी त्यो सोलरहरू लगाउँछ नि, त्यो पङ्खाहरू क्या, यस्तो यस्तो के भन्छ त्यसलाई, विन्ड मिलहरू क्या, सोलर एनर्जीको, त्यो पनि ल्यान्डको क्वेसनसितै रिलेटेड हो नि त होइन।
विन
किनभने त्यो ल्यान्ड जुन चाहिँ छ त्यो बाँझो परिहाल्छ क्या तपाईँको, त्यो एकपल्ट लगाएपछि होइन। त गर्दाखेरि ल्यान्डको क्वेसन जुन चाहिँ हामीलाई के लाग्थ्यो भनेदेखि पुरानो क्वेसन हो क्या, त्यो जमिनदारीको क्वेसन जुन चाहिँ जसले गर्दा चाहिँ भारतमा नक्सलबाडी आन्दोलन भयो या इभन नेपालको जुन चाहिँ झापा विद्रोहहरू यो ल्यान्डको क्वेसनसित कनेक्टेड थियो नि त। तर त्यो ल्यान्डको क्वेसनहरू चाहिँ अब सकियो भन्ने थियो नि त, तर एउटा नयाँ फर्ममा त्यो आइरहेछ क्या। त गर्दाखेरि भारुफाकिसको जुन चाहिँ आर्गुमेन्टलाई चाहिँ मलाई लाग्छ हामीले त्यसलाई अझै यसरी इन अ लार्जर कन्टेक्स्ट पनि हामीहरू बुझ्न सक्छौँ। त्यसले गर्दा हामीहरू जस्तो मुलुकको हाम्रो समस्याहरू जुन चाहिँ छ, अहिले पनि जमिनको समस्याहरू जुन चाहिँ छ होइन, त्यसलाई हामीहरू यसरी एड्रेस गर्न सक्छौँ कि यो एउटा रेन्ट सिकिङ जुन चाहिँ फ्युडल लर्ड्स र सर्फको जुन चाहिँ रिलेसनसिप छ, आज मार्क जुकरबर्ग होइन, एलन मस्क, यिनीहरू फ्युडल लर्ड्सहरू जस्तो भएको छ क्या होइन। र फेसबुक युजरलाई लाग्छ कि फेसबुक मैले फ्रीमा युज गरिरहेको छु, सबले त्यस्तै सोध्छ क्या फेसबुक त फ्री हो नि भनेर क्या। तर कसैले चाहिँ उसले होइन फेसबुक युजरको श्रमलाई नै उसले दोहन गरिरहेछ, शोषण गरिरहेछ, त्यो फेसबुक युजरलाई नै चाहिँ थाहा हुँदैन क्या होइन। यानि कि त्यो एक्टिभ जुन चाहिँ पुँजीवादी व्यवस्थामा जुन चाहिँ एउटा एक्टिभ जुन चाहिँ त्यो शोषण हुन्थ्यो नि त्यो छैन क्या, हो त्यो फ्युडल जस्तो छ क्या भन्ने कुरा चाहिँ भारुफाकिसले उठाएको छ, एकदमै ठोस कुरा
त्यो त भन्छ नि त, हरेक समाजमा शोषण भइरहन्छ तर त्यसको प्रारूप फरक हुन्छ।
हो नि त्यस्तो। ल हुन्छ, धन्यवाद।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद। यति लामो समय हामीले यो विभिन्न दार्शनिक पाटो, केही सैद्धान्तिक पाटोहरूमा छलफल गऱ्यौँ। यति भन्दै यो कार्यक्रम यहीँ एन्ड गर्छु।
ठिकै छ। लास्ट टाइम म आउँदाखेरि जुन चाहिँ त्यो इन्टरभ्यू भएको थियो त्यति बेला चाहिँ कुरा राखेको थियो, त्यसमा मैले त्यो सोल्जेनेत्सिन, अलेक्जान्डर सोल्जेनेत्सिन को मैले त्यहाँनिर रेफरेन्स गरेको थिएँ होइन। मलाई लाग्छ अब त्यसमा पनि हामीहरू फेरि कुनै दिन अरू कुनै बेला सोल्जेनेत्सिन, किनभने ऊ एउटा एन्टी कम्युनिस्ट थियो, एन्टी कम्युनिस्टले चाहिँ सोभियत सङ्घको बारेमा लेखेको छ क्या, र उसले चाहिँ एकदमै यस्तो लेखेको छ सोभियत सङ्घको बारेमा, त्यो चाहिँ कमरेडहरू सबैले पढ्नु जरुरी छ। त्यसले गर्दा चाहिँ हामीले त्यो भित्रबाट सोभियत सङ्घमा भयो चाहिँ के, स्टालिनको सवाल फर इक्जाम्पल, स्टालिनले के गर्यो होइन, नराम्रो मात्रै गर्यो भनेको होइन मैले होइन, मतलब स्टालिनले जे गर्यो त्यो किन गर्यो क्या, स्टालिनको आफ्नै कम्पल्सनहरू के थियो होइन, त्यो सब पनि छ।
विध्वंस गर्यो भने मैले बुझाएँ।
अर्को त्यसमा जोडिदिइहालौँ, जोसेफ कटकिन होला, अमेरिकन एउटा एकाडेमिक छ, उहाँले एउटा राम्रो किताब लेखेको छ स्टालिनमाथि, त्यो माथि पनि कुनै दिन चर्चा गरौँला। ल हुन्छ, धन्यवाद।